म्याम, कर्णालीको भ्याकेन्सी रिमुभ भएको, रिमुभ गरेको छ त भन्नुभएको छ, हो र? ल हेरौँला है सर, के को अफिसरको कि पाँचौँको? कर्णालीको त पाँचौँ भर्खरै खुलेको, अफिसर पनि खुलेछ, त्यसको त इक्जाम तोकिसकेको छ 12 महिना 25 गते भन्ने जस्तो सुनेको छु मैले, चैतको 25 गते। के को बिपी सर लेख्नु होला है। ल म हजुरहरूलाई यहाँ डिले नगरिकन क्वेसनतर्फ लैजाँदैछु है। तपाईँहरूको जुनसुकै समयमा पनि हामीले चाहिँ तपाईँहरूको कुनै पनि क्लासमा अवरोध नआउने किसिमले चाहिँ तपाईँहरूको क्लास कन्टिन्युटी नै हाम्रो मेन थिम रहेको छ हाम्रो संस्थाको। त्यो कारणले गर्दाखेरि जे जस्तो अवस्था आइपरे पनि we are there for you भन्ने नाराका साथ हजुरहरूलाई म ढिला नगरिकन स्क्रिन सेयरतर्फ लागिहालेँ क्वेसनको तर्फ। ओके, म यहाँ क्वेसन हजुरहरूलाई गर्दैछु। फिफ्थको भन्नुभएको छ डाङ्गी विपिन सरले। ओके, हेरौँला है सर, हिजोसम्म त थियो भ्याकेन्सीको यो लिस्ट, अब आज म हेर्छु है यो के भएको रहेछ। अनि सर म्याम, इक्जाम दिँदाखेरि जहिले पनि लोकसेवाको परीक्षा दिँदाखेरि के बुझ्नुपर्छ हजुरहरूले भनेपछि, मैले इक्जाम आज दिँदा गइरहेको छु र अस्ति भर्खरै जो जोको कोशीमा नाम निस्केको छ उहाँहरूलाई धेरै धेरै बधाई छ। कोशीको नाम निस्किने लिस्ट चाहिँ रिजल्ट पब्लिकेसन चाहिँ निरन्तरता दिइरहेको छ र जो जसले गण्डकीमा नाम निकाल्नु भएको छ उहाँहरूलाई पनि धेरै धेरै बधाई छ र सेकेन्ड पेपरको लागि पनि त्यति नै मेहनतसँग तयारी गर्नुहोला भन्दै सबैलाई शुभ आशिष दिन चाहन्छु। अनि हजुरहरूलाई चाहिँ मैले के भन्छु भने चाहिँ फर्स्ट पेपर जति नै बलियो भए तापनि सेकेन्ड पेपरलाई चाहिँ तपाईँहरूले चाहिँ हेलचेक्राइ गर्नु हुँदैन। सेकेन्ड पेपर भनेको हाम्रो टेक्निकल पार्ट प्लस तपाईँहरूको चाहिँ फिफ्थ लेभलमा चाहिँ हाम्रो चाहिँ संविधानका कुराहरू, एडिएसका कुराहरू पनि सोधिरहेका हुन्छन्, जस कारणले गर्दा हजुरहरूले त्यसमा चाहिँ फोकस गर्नु पनि अत्यन्तै आवश्यक हुन्छ है। सर म्यामलाई मैले यो कुरा अनुरोध गर्न चाहेँ। अनि इक्जामको फर्स्ट पेपर होस्, सेकेन्ड पेपर होस्, चाहे तपाईँ अफिसर्स हुनुहोस्, चाहे तपाईँ जेटी, जेटिए जोसुकै फ्याकल्टीको हुनुहोस् है, उहाँहरूले चाहिँ के गर्नुपर्छ भनेपछि चाहिँ लोकसेवाको फर्स्ट पेपर, सेकेन्ड पेपर दुइटैलाई ग्राह्यतामा राखेर चाहिँ इक्जाम दिनुपर्छ है। तपाईँहरूको क्वेसन चाहिँ विभिन्न प्रकारले आउँछन्। अहिले मैले स्क्रिनमा केही देखाइरहेको छैन हजुरहरूलाई। तपाईँलाई मैले के भन्न चाहेँ भनेपछि चाहिँ यो इक्जामको पर्सपेक्टिभमा मैले हजुरलाई यहाँ क्वेसन खोल्दैछु है, त्यो बेलासम्म पनि मैले चाहिँ बोलिराखौँ भनेर मात्रै हजुरहरूसँग कम्युनिकेट गरेको। तपाईँहरूले चाहिँ प्लिज लेख्नु है कहाँबाट हुनुहुन्छ, इक्जामको कसको नाम निस्क्यो, प्लिज त्यो पनि भन्नु होला है। के कस्ता कन्फ्युजन भयो इक्जाम दिँदाखेरि, के कस्तो अनुभव भयो त्यो पनि यहाँ लेख्नु होला, किनभने हजुरको एउटा कुराले अरूलाई पनि मोटिभेट हुन सक्छ होइन, मलाई पनि यस्तो भएको थियो भनेर जर्नलाइज कुरामा चाहिँ जान सकिन्छ है। ल ओके, स्क्रिन देखिएको होला सर म्यामलाई। ओके, ढिला नगरिकन म स्क्रिनतर्फ लगेँ है। ओके, क्वेसन नम्बर 1 हजुरहरूको स्क्रिनमा यसरी रहेको छ। क्वेसन नम्बर 1 है, क्वेसन नम्बर 1 सुन्नुहोस् है। जहिले पनि इक्जामको परीक्षा दिँदाखेरि चाहिँ the very इक्जामको परीक्षा भनेछु, the very first rule है, इक्जाम दिँदाखेरि लोकसेवाको इक्जाम दिँदै हुनुहुन्छ अथवा कुनै कम्पिटेटिभ इक्जाम दिँदै हुनुहुन्छ भने तपाईँहरूको the very first rule is to focus in the question which you are going to answer है। तपाईँले जुन क्वेसनको आन्सरलाई तपाईँले चाहिँ केन्द्रीकृत राख्नु भएको छ त्यही क्वेसनलाई मात्रै फोकस गर्नुपर्छ, the very first rule है। सुरुको क्वेसन रहेको छ नेपालमा, सरी ओके, नेपालमा दिगो विकासको प्रमुख ध्यान केमा केन्द्रित छ? ए स्रोतको अत्याधिक प्रयोग, बी वातावरणीय संरक्षण र स्वच्छ ऊर्जा, सी नगरीकरण र डी तपाईँहरूको चाहिँ औद्योगिक प्रदूषण। के होला यसको दिगो विकासको प्रमुख ध्यान? ल यहाँ हाम्रो जुम लाइभमा चाहिँ एन्सर आइसकेको छ। लाइभमा जो जो हुनुहुन्छ म पनि मजाले हेर्दैछु है, लेख्नु भएको छ विपिनजीले। ल हेर्नुहोस् हेर्नुहोस् है, बी लेखिसक्नु भएको छ हाम्रो एनके सरले, म्याम हुनुहुन्छ कि सर हुनुहुन्छ एनकेजीले है। त्यसपछि गएर सुदर्शन सरले पनि बी लेख्नु भएको छ। ओके, दुर्गाजीले पनि बी लेख्नु भएको छ, कृष्णजीले। ल लाइभमा को को हुनुहुन्छ सर म्याम प्लिज आन्सर लेख्नुहोस् है। यहाँ जुममा पनि कम्पिटिसन तगडा चलिरहेछ, तपाईँहरूको पनि तगडा चल्न पर्यो है। यहाँ हेर्नुहोस् त कम्पिटिटर सबै ठाउँमा हुनुहुन्छ, ठाउँ ठाउँमा हुनुहुन्छ है। अब तपाईँहरूको आफ्नो जमर्को गरिहाल्न पर्यो। ल लाइभमा कसैको पनि उत्तर देखाएको छैन है मैले सर म्याम। ल तगडा ल राज्यवतीजीले बाजी मारिसक्नु भयो, बिट मारिसक्नु भयो है। ल रेकर्ड चाहिँ मैले गरिसकेको छु जस्तो लाग्छ है, त्यही पनि एकैचोटि नजर घुमाऊ, रेकर्ड चाहिँ मैले गरिसकेको छु है। ल ठिक छ, ओके, के के हुन्छ नि आफूलाई पनि सम्झाउनु पर्यो कि। ल राज्यवतीजीले बी लेख्नु भएको छ, प्लिज लाइभमा हुने सर म्यामले अलिकति चुस्त दुरुस्त रूपले चाहिँ अगाडि बढ्न पर्यो। तपाईँहरूको उत्तर हेर्नुहोस् है, ध्यान केमा केन्द्रीकृत गरेको छ। लोकसेवाले कहिले पनि तपाईँहरूलाई नेगेटिभवाला आन्सर चाहिँ सोध्दैन प्राय, त्यो त्यो चाहिँ ख्याल गर्नु पर्यो है। ल, प्रतीक्षाजीले बी, खेमराजजीले बी लेख्नु भएको छ, बिपी डाँगी सरले पनि बी लेख्नु भएको छ। सबैजनालाई धेरै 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 बधाई छ। प्लिज लाइभलाई सक्दो सेयर पनि गर्नु होला। अहिले हामी मानवी एजुकेसन इन्स्टिच्युटबाट लाइभ जाँदैछौँ एकदमै फ्रेस अनुभवका साथ है। ल, हजुरहरूलाई नेपालमा दिगो विकासको प्रमुख ध्यान केमा छ? तपाईँले यस बेला चाहिँ के गर्नुपर्छ भनेपछि स्रोतको अत्याधिक उपयोग भनेको नेगेटिभ कुरा हो, नगरीकरण पनि नेगेटिभ कुरा हो, केही पनि नगरिकन बस्ने भन्न खोजेको यो। त्यसपछि गएर मैले चाहिँ आफूले क्वेसन बनाउँदैन टिच ओके। त्यसपछि औद्योगिक प्रदूषण पनि नेगेटिभ कुरा हो। त्यही भएर दिगो विकास सस्टेनेबल डेभलपमेन्टले के फोकस गर्छ भने चाहिँ तपाईँहरूको यसले फोकस गर्छ वातावरणीय संरक्षणको कुरालाई चाहिँ तपाईँहरूले टिक लाउन पर्यो है। मैले यसरी टिक लगाइदिएँ। त्यसपछि तपाईँहरूको प्रश्न नम्बर 2 रहेको छ यसरी, आउनु हेरौँ को भन्छ निजामती कर्मचारी भनेर बस्नु पर्यो अनि रमाइलो गर्दै पढ्न पर्यो है। आएँ म अहिले बल्ल रे। ओहो युवराजजी, किन हो त नि सर बल्ल? नमस्ते। हामी त कहाँ जानुभएछ सर, आज लाइभमा किन देखिनु भएन भनेर तपाईँहरू लाइभमा आउँदा पनि मलाई नाम याद भइसक्यो कि धेरै सर म्यामको। ओके, ल यति धेरै माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद है सर म्याडम। ल, नेपालको सबैभन्दा लामो नदी कुन हो? कोशी, गण्डकी, कर्णाली, बागमती। कोशी, गण्डकी, कर्णाली, बागमती, एबिसिडी कुनमा हुन्छ हजुरको उत्तर? प्लिज लेख्नु है, इक्जाममा आइराख्ने हो। क्वेसन एकदम सिम्पल आउँछ, तपाईँले इक्जाम दिइसकेर पनि अनुभव गर्नुभयो होला, क्वेसन एकदम सिम्पल आउँछ। तर the main target is तपाईँहरूको के हुन्छ, उत्तरै कन्फ्युजन हुन्छ। यहाँ आइसक्यो धेरैजनाको उत्तर, हाम्रो सर म्यामको उत्तर आइसकेको छ लाइभमा पनि। लाइभमा पनि लेख्न छ नमिताजीले सी, राज्यवतीजीले सी। त्यसपछि गएर तपाईँहरूको यहाँ जुम युजर एनकेजीले पनि सी लेख्नु भएको छ, एनकेजीले सी। त्यसपछि गएर जुम युजर भनेको हाम्रो ग्रीष्माजीले सी, कृष्णजीले सी, दुर्गाजीले सी, लक्ष्मीजीले सी, सुदर्शनजीले C, C C C C C भन्नुभएको छ, सिमनाजीले पनि सी भन्नुभएको छ लाइभबाट। म तपाईँलाई जुममा लाइभमा दुईटैलाई मजाले कोअर्डिनेट गरेर, किनभने म के परेँ, एक्सटेन्सन परेँ होइन। My main work is to bridge. अहिले मैले जुम लाइभ र फेसबुक लाइभलाई ब्रिज गरेर चाहिँ तपाईँलाई कम्युनिकेट गरिरहेको छु है। त्यही भएर मजाले फाइदा उठाइहाल्नु होला है। अनि जो जसलाई नयाँ सेसनमा हजुरलाई एडमिसन लिन मन लाग्छ प्लिज दिएको नम्बरमा कल गर्नु होला है। ठुलो एकदम अनिसजीले यहाँ कति राम्रो विस्तृतमा लेखिदिनु भएको छ। स्क्रिन त देखेको छ नि है, त्यो केही आएको छ भने प्लिज let me know है, स्क्रिन क्लियर छ कि छैन। एकदमै राम्रो, सबैजनालाई लाइभमा भएको सर म्यामले पनि प्लिज लेख्नु है आन्सर। जसले इन्भल्भमेन्ट देखाउनुहुन्छ उहाँको नाम निस्किन्छ, because involvement भयो भने माइन्ड एक्टिभेट हुन्छ, माइन्ड एक्टिभेट हुने बित्तिकै तपाईँको के हुन्छ, पढ्ने ऊर्जा चाहिँ थप्दै जान्छ के, बुझ्नु है नि, पढ्ने ऊर्जा चाहिँ थपिन्छ। सबैभन्दा मेन काम भनेको तपाईँहरूले फोकस भएर चाहिँ पढ्न पर्यो, पढेको कुरा याद हुन पर्यो। नेपालको सबैभन्दा लामो नदी हो तपाईँहरूको, लामो नदी कर्णाली, लामो नदी हो तपाईँहरूको चाहिँ कर्णाली है। तपाईँहरूको सबैभन्दा ठुलो नदी के भन्दा कोशी आउने भयो, सबैको गहिरो भनेको गण्डकी, त्यो भनेर चाहिँ बुझ्न पर्यो है। बागमतीको चाहिँ 163 मात्रै छ है, त्यो पनि ख्याल गर्न पर्यो। यहाँ दिएका क्वेसनहरूलाई पनि तपाईँहरूले चाहिँ अलिकति एनालाइसिस गर्नुपर्छ कि के कुरालाई यसले फोकस गरिरहेको छ भनेर है। सम्पूर्णलाई धेरै धेरै बधाई छ। यसको उत्तर हो सी, कर्णाली। त्यस्तै गरेर हामी जान्छौँ क्वेसन नम्बर 3। हेरौँ है अब कसले चाहिँ बाजी मार्नुहुन्छ। ल आयो, अहिले त हुरुर्रे आयो, युवराजजीको नि उत्तर आइसक्यो। प्लिज उत्तर चाहिँ समय हुँदै दिनु होला, किनभने यो लोकसेवाको परीक्षा हो है। ल ठिक छ, मेरो आवाज सुनिरहेको छ कि छैन, स्क्रिन भिजिबल छ कि छैन, मलाई प्लिज भनिदिनु होला है सर म्याम। ओके, हामी चाहिँ जान्छौँ थर्डमा, which international agreement is aimed at addressing global climate change है। तपाईँहरूलाई कुनै कुनै कुरा इङ्ग्लिसमा पनि सोधिरहेको हुन्छ, कुनै कुनै कुरा नेपालीमा पनि सोधिरहेको हुन्छ, त्यही भएर तपाईँहरूको मिक्स म्याक्स छ है। तपाईँहरूको जसरी क्वेसनहरू आउँछ त्यही हिसाबले चाहिँ यहाँ आएको छ है। Which international agreement is aimed at addressing global climate change? एमा क्योटो प्रोटोकल, बीमा प्यारिस एग्रिमेन्ट, सीमा दोहा एग्रिमेन्ट, डीमा हेग कन्भेन्सन है। एबिसिडी के उत्तर होला है, लेख्नुहोस् त। लक्ष्मीजीले बी लेख्नु भएको छ, एनकेजीले बी लेख्नु भएको छ, सुदर्शन सरले पनि बी लेख्नु भएको छ। यो लाइभको भनिरहेको छु मैले तपाईँलाई, हाम्रो जुम लाइभको। प्लिज सर म्याम लाइभमा पनि तपाईँहरूले त अब मजाले कम्मर कसेर पटुकी कसेर हुन्छ कि दिमाग कसेर हुन्छ, आन्सर चाहिँ दिन पर्यो है। जति इन्भल्भमेन्ट त्यति नै पढ्न मजा। Suraj Shah good morning, good morning भन्ने भएछ मलाई त, सुरज भन्ने बित्तिकै गुड मर्निङ भन्न आयो कि सन भनेर। गुड इभिनिङ सर। सरलाई चाहिँ हामीहरू पहिले पनि भेट भएको थियो जस्तो लाग्यो है, कहीँ कतै सरलाई चाहिँ पढाउने मौका अवसर चाहिँ पाइएको थियो जस्तो लाग्यो सुरज सरलाई, हो कि न सुरज सर? नाम चाहिँ मलाई याद हुन्छ है पढाएको विद्यार्थीहरूको। खेमराज सरले पनि ए लेखिसक्नु भएको छ, एलिना म्यामले पनि ए लेखिसक्नु भएको छ, राज्यवती म्यामले पनि ए लेखिसक्नु भएको छ। के छ त्यस्तो एमा?
ओहो, ए लेख्नु भएको छ। ओके, नमस्कार म्याम भन्नुभएको छ प्रदीप सरले। ओके, हाम्रो उहाँ चाहिँ एकदमै प्रदीप सर पनि एकदमै इन्ट्रेस्टेड भएको सर हो, पढ्न एकदम मेहनत सर। सरलाई स्वागत छ हाम्रो लाइभमा। यहाँ चाहिँ तपाईँहरूको टिकटक लाइभ जस्तै हुन्छ, रमाइलो हुन्छ, पढ्ने सहित रमाइलो हुन्छ है। ल, हजुरहरूको यसमा सुदर्शन सरले चाहिँ प्यारिस एग्रिमेन्ट एन्ड आइपिपिसिसी लेख्नु भएको छ, जुम युजरले बी लेख्नु भएको छ, धेरैजनाले बी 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 उत्तर लेख्नु भएको छ। बीमा तपाईँहरूको छ प्यारिस एग्रिमेन्ट, अनि लाइभमा चाहिँ ए लेख्नु भएको छ। न ओके, भन्नुहोस् सुरज सरले, चिने होइन सुरज सर? ल ठिक छ, मैले पढाएको विद्यार्थी मैले चाहिँ जहाँ जस्तो भए पनि चिन्छु है। ल, अनि सबैजनाले एउटा मेरो यति धेरै मेहनत स्वरूप चाहिँ एउटा एउटा सेयर चाहिँ गरिदिनु होला है। सबैजनाले एउटा एउटा भए पनि सेयर गरिदिनु होला, सबै समक्ष चाहिँ पुगोस् होइन यो लाइभ, अनि हजुरहरूलाई अझै कन्टेन्ट होस् है। बुझिन क्वेसन मैले यो भन्नुभएको छ, which international agreement is aimed at addressing global climate change भनेको तपाईँहरूको चाहिँ अब त्यहाँ लोकसेवामा त मैले बुझाउन त आउँदैन, तर यो क्वेसन चाहिँ मैले बुझाइदिन्छु है। कुन चाहिँ एउटा यस्तो अन्तर्राष्ट्रिय चाहिँ तपाईँहरूको चाहिँ एग्रिमेन्ट हो जुन चाहिँ तपाईँहरूको ग्लोबल तपाईँहरूको अहिले भएको क्लाइमेट चेन्जलाई चाहिँ त्यसले सम्बोधन गरेको छ, कुन चाहिँ एउटा यस्तो एग्रिमेन्ट हो भनेर भनेको कि क्याटो प्रोटोकलले सम्बोधन गरेको छ क्लाइमेट चेन्जलाई, कि प्यारिस एग्रिमेन्टले गरेको छ, कि दोहाले गरेको छ, कि हेग कन्भेन्सनले गरेको छ भन्ने छ है। ठिक छ, बुझ्नुभयो सर? युवराज सर अब बुझ्नुभयो, हाँस्नु भएको छ। म आउँदिनँ भनेर होला नि त्यहाँ इक्जाममा बुझाइदिनँ, म आए त सबैलाई पास गराइदिन्छु है। ल ठिक छ युवराज सर, बी लेखिसक्नु भएको छ, क्वेसन बुझ्नु भएको रहेछ त्यसो भए। ल अर्जुनजीले पनि बी लेख्नु भएको छ। ल सबैजना हाम्रो यहाँ जुम लाइभबाट पनि सबैको एकदमै भागीदारी छ। म्याम अरूहरू एन्सरको रिलेटेड नै भनिदिनु न म्याम भन्नुहोस्। ल ओके साराजी, हजुरहरूको कुरा म बुझ्छु, म भनिहाल्छु है। ल यसको उत्तर हो बी, यसको उत्तर कहीँ कहीँ नै गएर चाहिँ यसको उत्तर चाहिँ बी, प्यारिस एग्रिमेन्ट। क्याटो एग्रिमेन्ट भन्नु बित्तिकै तपाईँले सम्झिने जीके है, जीके सम्झिने अनि पिसी सम्झिने। पिसी भन्ने बित्तिकै तपाईँको Paris agreement is related to climate change. GK भनेको जनरल नलेज भने जस्तै तपाईँहरूको जीके भन्ने बित्तिकै ग्रिन हाउससँग रिलेटेड, ग्रिन हाउस ग्याससँग रिलेटेड भनेको ग्रिन हाउस ग्यास इमिसनसँग रिलेटेड भनेको क्याटो प्रोटोकल हो। दोहा एग्रिमेन्ट भनेको चाहिँ जो भेजी थी दुआ भनेर भन्छ नि, पिस के, पिस है। दुवा भनेको त पिसको लागि गरिन्छ नि होइन, त्यो भएर सम्झिनु होला। यसको अलिकति विस्तृत छ तर अहिले राइट now भर्खरै याद होस् भनेर है। हेग कन्भेन्सन पनि हजुरको त्यस्तै पिससँग रिलेटेड एउटा कन्भेन्सन हो। यहाँ चाहिँ एग्रिमेन्टको कुरा सोधिएको छ, त्यही भएर तपाईँहरूले अलिकति बुद्धि चाहिँ लाउनु होला है। एग्रिमेन्ट छ भनेर कहिले काहीँ आएन भने ए अप्सनमा दुईवटा एग्रिमेन्ट रहेछ, दुईवटा मध्ये केही होला भनेर, अनि दोहा भन्ने बित्तिकै जो भेजी थी दुवा भनेर सम्झिनु होला कि शान्तको लागि, शान्तिको लागि दुवा गरेको नि त होइन। दुवा भनेको चाहिँ प्रे के, त्यो सम्झिनु होला है। यो मैले निमोनिक्स मात्रै बनाएको तपाईँलाई याद होस् झ्याट्ट फ्याट्ट भनेर है। ओके, अब ढिला नगरिकन क्लियर सर म्याम, सारा म्याम क्लियर हुनुहुन्छ? जीके भनेर सम्झिनु पर्यो। प्रायः तपाईँहरूको यो क्याटो प्रोटोकल र प्यारिस एग्रिमेन्टमा धेरैजना झुकिन्छौँ हामी, त्यही भएर तपाईँलाई यसको लागि सटिक निमोनिक्स बनाइदिएको मेरो तर्फबाट। ल thank you, yes ma'am भन्नुभएको छ। ल ओके ठिक छ सर म्याम क्लियर हुनुहुन्छ। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 4, संयुक्त राष्ट्र सङ्घ युएनओ को स्थापना कुन वर्षमा भएको? ए 1945, बी 1950, सी 1960, डी 1970। के होला? ल हेरौँ है को भन्छ निजामती कर्मचारी भर्खरै। ओहो हाम्रो जुम लाइभमा त हुटुटुटु एन्सर आइसकेको छ, भरपार रूपमा भरपुर रूपमा एन्सर आइसकेको छ। ओहो यहाँ त कम्प्युटर से भी तेज दिमाग चाचा चौधरीलाई बिट मार्दै जानुभएको छ। ल ए ए ए ए भन्नुभएको छ लक्ष्मीजीले ए, सावित्रीजीले ए, तपाईँको सम्पदाजीले ए। ल है लाइभको सर म्याम आत्तिन परिहाल्यो। यहाँ चाहिँ म्यामहरूको सर म्यामको यहाँ पुरै कम्पिटिसन भइरहेको छ। दुर्गा म्यामले ए, सविता म्यामले ए, सबैजना धेरै धेरै बधाई। क्लियर नेक्स्ट भन्नुभएको छ। ल उत्तर आइहाल्न पर्यो है। संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भएको थियो? 1945, 1950, 1960, 1970। ए लेख्नु भएको छ खेम सरले, त्यस्तै गरेर युवराज सरले ए, अजय सरले ए, गुड इभिनिङ अजय सर, अजय सरलाई पनि मैले चिनेको छु है। ल राज्यवती म्यामले पनि ए लेख्नु भएको छ, रेणु सरले पनि ए लेख्नु भएको छ, युवराज सरले त पुरै ड्याङ्गर मिति तिथि तिथि सहित लेख्नु भएको छ, 1945 अक्टोबर 24। एकदमै राम्रो। सुरज शाहले पनि ए लेख्नु भएको छ। तपाईँहरूले नाम निकालिहाल्नुहुन्छ, नआत्तिनु होला। भयङ्करसँग राम्रो, एकदमै राम्रो जोरदार प्रस्तुतिको लागि जोरदार तालिका साथ तपाईँहरूलाई चाहिँ बधाई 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 है, बधाई हो, बधाई हो।
म्याडम नमस्कार।
नमस्कार sir, good evening, how are you?
Good evening madam. अनि हाम्रो यो फेसबुक पेज र हाम्रो जुम मार्फत लाइभमा अहिले हाम्रो भिडियो हेरिराख्नुभएका हाम्रो म्याडम प्रशिक्षक म्याडम आदरणीय म्याडम विपना गिरीले हजुरहरूलाई प्रशिक्षण दिँदै हुनुहुन्छ। यो लोकसेवामा हामीले कसरी पढ्ने, कस्ता कस्ता क्वेसनहरू आउँछन् भन्ने हिसाबले हामीले हप्ता हप्तामा हजुरहरूको विकली टेस्ट इक्जाम गरिरहेका हुन्छौँ। त्यही टेस्ट इक्जामको यो हाम्रो अगाडिको ब्याच, हाम्रो सर म्याडमहरूलाई चाहिँ अगाडिको हप्ता हामीले यो फर्स्ट पेपर सम्बन्धी हजुरहरूलाई यो इक्जाम लिएको थियौँ। त्यही इक्जामको नै अहिले हामीले क्वेसन आन्सर डिस्कसन सेसन चलिरहेको छ। मलाई जहाँसम्म लाग्छ क्लास एकदमै इन्ट्रेस्टिङ छ, हजुरहरूले मन पराउनु भएको छ होला। कस्तो लागेको छ, क्लास राम्रो छ छैन, कस्तो महसुस गर्नुभएको छ त्यो पनि कमेन्ट गरिदिनु होला। र एउटा हजुरहरूले मन पराउनु भएको छ भने त्यो स्वरूप एउटा सेयर गर्न नबिर्सिदिनु होला, त्यही नै हजुरहरूको सहयोग हुनेछ हाम्रो लागि। अनि त्यसपछि हामीले यही फागुन 1 गतेदेखि हजुरहरूको जेटी जेटिए अर्थात् प्रास नाप्रास, कृषि प्रास नाप्रास, चौथो तह, पाँचौँ तह र अधिकृत सातौँ तहको लागि फागुन 1 गतेदेखि नै हामीले नयाँ सेसन सुरु गर्दैछौँ। हाम्रो फर्स्ट नयाँ सेसन भनेको हजुरहरूको लागि फर्स्ट जो जोइन हुनुहुन्छ उहाँहरूको लागि हाम्रो फर्स्ट क्लास आइक्यूबाट जाँदैछौँ। आइक्यू क्लास भनेको समग्रमा भन्नुपर्दा सबै हाम्रो कृषि अथवा प्राविधिक पढ्ने विद्यार्थीहरूको लागि नपढेको कारणले गर्दाखेरि अलि त्यो झन्झटिलो च्यालेन्जिङ पोर्सन रहेको हुनाले हामीले सुरुवाती चरणमा नै हजुरहरूलाई जुन च्यालेन्जिङ पोर्सन छ त्यही पोर्सनबाट नै हजुरहरूलाई बलियो बनाएर अगाडि लग्ने हिसाबले हामीले हजुरहरूलाई आइक्यू पोर्सनबाट नै फर्स्ट सेसनको ग्रुप, हाम्रो जुन यो सेकेन्ड सेसन ग्रुप भनौँ न, हजुरहरूलाई फर्स्ट क्लासमै हामीले आइक्यूबाट लिन गइरहेका छौँ। हजुरहरू कति इन्ट्रेस्टेड हुनुहुन्छ हाम्रो न्यू सेसनको लागि? हाम्रो फर्स्ट ग्रुप फर्स्ट ब्याच लगभग लगभग हाम्रो सकिएको सकिएको अवस्था जस्तै छ। हामीले एकदम हाम्रो क्लास मजासँग जान्छौँ, कुनै दिन पनि ब्रेक छैन, कुनै पनि समस्या पाउनुहुन्न। हाम्रो क्लासमा हजुरहरू कन्टिन्युटी नै पाउनुहुन्छ। त्यसपछि हजुरहरूलाई मैले के अनुरोध गरेँ भन्दाखेरि हजुरहरू नयाँ सेसनमा कतिजना इन्ट्रेस्टेड हुनुहुन्छ, क्लास लिन चाहनुहुन्छ भने हजुरहरूलाई हाम्रो दिएको नम्बर यहाँनिर छ 9763251680। हजुरहरूको यहाँनिर हेर्नुहोस्, 9763251680 मैले हाइलाइट गरिदिएको छु। अनि सेकेन्ड पेपरको हाम्रो हिजो भर्खर फिडब्याक भएको छ। हाम्रो जेटी जेटिएको लागि चौथो र पाँचौँ तहको लागि हामीले चाहिँ हजुरहरूलाई अस्ति इक्जाम गरायौँ, शनिबारको दिन इक्जाम गरायौँ, सेकेन्ड पेपरकै इक्जाम गरायौँ र त्यसकै फिडब्याक पनि हामीले मजासँग हाम्रो चौथो र पाँचौँ तहको लागि गराएको थियौँ। हाम्रो क्लास एकदमै इन्टरेक्टिभ हुन्छ। हजुरहरूको फर्स्ट पेपर मात्र नभएर सेकेन्ड पेपरमा पनि हामीले हजुरहरूको डिस्कसन गर्छौँ। अहिले यो फर्स्ट पेपरमा मात्र हामी लाइभमा छौँ भने हाम्रो सेकेन्ड पेपरको जुन डिस्कसन छ त्यो हाम्रो क्लोज ग्रुप जुममा हाम्रो जुन एडमिसन भएका सर म्याडमहरू हुनुहुन्छ उहाँहरूको लागि मात्रै गराउँदै आइरहेका छौँ। हजुरहरू पनि हाम्रो क्लासको लागि चौथो, पाँचौँ र अधिकृत सातौँको लागि इच्छुक हुनुहुन्छ भने कृपया हजुरहरू ग्रुपमा आउँदा झन् हजुरहरूलाई विशेष छुटका साथ हामीले हजुरहरूलाई welcome गर्छौँ। क्लास मन पराउनु भएको छ, राम्रो मान्नु भएको छ र लोकसेवा तयारी नै गर्ने हो भने हाम्रो यस मानवी एजुकेसन इन्स्टिच्युट फोन नम्बर रहेको छ 9763251680, 9763251680। यसमा हजुरहरूले कल, वाट्सएप मार्फत एसएमएस म्यासेज अथवा हजुरहरू वाट्सएपमै पनि कल गर्न सक्नुहुन्छ र हाम्रो मानवी एजुकेसन इन्स्टिच्युटको फेसबुक पेज मार्फत पनि हजुरहरू हाम्रो म्यासेज छोडेर कन्ट्याक्टमा बस्न सक्नुहुन्छ र फर्दर हजुरहरूलाई अन्य डिटेल अथवा हजुरहरूलाई केही बुझ्न पर्ने छ भने कन्ट्याक्ट गर्नुहोला। धन्यवाद। हस् म्याडम, धन्यवाद। हजुरको यो सेसन मैले कन्टिन्यू गर्न अनुरोध गरेँ।
Thank you sir for your kind and very very informative information भन्दै हामी अगाडि बढौँ, होइन के छ र? ल ठिक छ, सबैजना धेरै धेरै बधाई। यहाँ कस्तो राम्रोसँग लेख्नु छ प्रदीप सरले, जहिले पनि एडिसनल कुरा लेख्नुहुन्छ कि संयुक्त राष्ट्र सङ्घको स्थापना 24 अक्टोबर 1945मा भएको थियो। 1950 दोस्रो विश्वयुद्धपछि विश्वमा शान्ति, सुरक्षा र अन्तर्राष्ट्रिय सहयोग प्रवर्धन गर्ने उद्देश्यले संयुक्त राष्ट्र सङ्घको स्थापना भएको हो। हो हो हो, होइन भनेको भने जस्तै सरलाई धेरै धेरै धन्यवाद। युवराज सरले भयो सर भन्नुभएको छ। ल भइसक्यो, ठ्याक्क लाएर तपाईँले फोनको घन्टी बजाएपछि भइहाल्छ। ल ओके, ल मन पर्यो भने लाइक सेयर पनि गरिदिनु होला है सर म्याम। ओके, म चाहिँ हजुरहरूको यो अलिकति हाम्रो यो क्वेसन चाहिँ हामी अनलाइन मार्फत नै हजुरहरूलाई पठाउँछौँ, त्यो भएर अलिकति यहाँ अलिकति झन्झटिलो छ कि मैले स्क्रिन गर्दाखेरि माउस ल्याइएन छ कि। ल okay, what is the maximum duration for a probationary period for a civil servant भनेको तपाईँहरूको चाहिँ परीक्षण काल भनेको है यो प्रोबेसनरी पिरियड भनेको परीक्षण काल हो है। यो कति हुन्छ त? 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, कति हुन्छ? म्याक्सिमम ड्युरेसन भनेको अधिकतम धेरैमा। क्लास सकेपछि गर्नु न सर, हुन्छ। क्लास सकेपछि कसरी गर्ने हो र आफै हाँस्नुपर्छ Yuvraj sir. Okay okay everybody okay. Pradeep सरले लेख्नुहोस् त कति हुन्छ यसको उत्तर?
ल लेख्नुहोस् त, कति हुन्छ यसको उत्तर? 9 को बी लेख्नु भएको छ दुर्गा म्यामले, एनके सरले बी लेख्नु भएको छ, कृष्णजीले बी लेख्नु भएको छ, सविता म्यामले बी लेख्नु भएको छ, अनि सरले चाहिँ पुरै एक्सप्लेनेसनको साथ दिनुभएको छ। ल ठिक छ, गर्ल्सलाई 6 मन्थ्स, बोइजलाई 1 year, but it is talking about the maximum probationary period है। ओके, यो कुरा बुझ्न पर्यो है। ल ओके, प्रदीपजीले के लेख्नु भएको छ? बी लेख्नु भएको छ, ए लेख्नु भएको छ। अनि तपाईँहरूको चाहिँ जानकीजीले पनि बी लेख्नु भएको छ। त्यसपछि गएर हजुरहरूको राज्यवतीजीले ए लेख्नु भएको छ, प्रदीपजीले ए लेख्नु भएको छ, सुरज सरले ए लेख्नु भएको छ, खेमराज सरले ए लेख्नु भएको छ, युवराज सरले बी लेख्नु भएको छ। ओके सारा, ओके ओके, अर्जुन सरले चाहिँ बी लेख्नु भएको छ, लेडिजलाई ए लेख्नु भएको छ। एकदम तपाईँले के बुझ्नुहोस् भने चाहिँ it is not talking about ladies and gents होइन, यसले महिला र पुरुषको बारेमा कुरै गरेको थिएन, तर सबैभन्दा सुरुमा आँखा के जान्छ महिला पुरुषको हो कि भनेर, त्यो होइन। म्याक्सिमम ड्युरेसन भनेको तपाईँको के भन्छ अधिकतम, तपाईँहरूको पुरुष होस् चाहे महिला होस् केही भन्नेको छैन भने चाहिँ अधिकतम भनेको चाहिँ 1 वर्ष भनेर सम्झिन पर्यो कि। 6 महिना भनेको त महिलाको लागि हो हुन त, तर तपाईँहरूको के हुन्छ भने चाहिँ यहाँ चाहिँ म्याक्सिमम कति हुनसक्छ त 6 महिनादेखि 1 वर्ष हो नि त होइन, त्यही भएर तपाईँहरूले 1 वर्ष भनेर सम्झिनु पर्यो। यो पनि तपाईँहरूको a type of question which are frequently asked in the तपाईँहरूको पिएससीमा होइन, लोकसेवामा चाहिँ यस्तै खालका कन्फ्युजिङ अलिकति ट्रिकी क्वेसनहरू सिम्पल भए तापनि उत्तर अलिकति भिन्न होस् भन्ने हिसाबले चाहिँ अलिक ट्रिक खेलेको हुन्छ है। त्यो कुरा चाहिँ बुझ्न पर्यो। हजुरहरूले भनेको एकदम ठिक छ है, I'm not denying it, तपाईँहरूले भनेको एकदम ठिक छ, महिलाको 6 महिना पुरुषको 1 वर्ष, तर यहाँ के सोधेको छ म्याक्सिमम तपाईँहरूको चाहिँ अत्याधिक होइन, कति वर्षमा अधिकतम भनेर भनेको छ कि कति ड्युरेसनको हुन्छ, कति समयकालको हुन्छ भनेर भनेपछि तपाईँले 1 वर्षको भनेर सम्झिन पर्यो है। यसमा तपाईँलाई मैले यहाँ ढुक्क टिक्का लगाइदिएँ है। भेरी भेरी बिग मिस्टेक भन्छ, मिस्टेक बिना त कसरी करेक्सन होला र, असफल नभइकन सफल कसरी भइएला। त्यही भएर never ever never ever hesitate to do mistakes. Mistake भएन भने सिकिन्छ कसरी, त्यही भएर केही छैन, मुस्कुराई आप मेरी क्लासमा भन्नु पर्यो कि। अब कस्तो उदास हुनुभयो प्रदीप सर, उदास नहुनु है, ड्रिङ्कल्स पर्छ। ल ठिक छ। अब यहाँ के छ क्वेसन नम्बर 6, नेपालको सबैभन्दा नजिकको समुद्र कति टाढा रहेको छ? 1127 किलोमिटर, 1027 किलोमिटर, 1128 किलोमिटर, 1028 किलोमिटर। के होला? एबिसिडी के होला? म्याम पुग्नु भयो यता रे। अँ म पुगिसकेँ सङ्गीता म्याडम, सङ्गीता म्याडमसँग भेटघाट भएको छैन। ल ओके, एबिसिडी। ल भोलि भेट्न पर्छ है। को को नेपालगञ्ज हुनुहुन्छ? मैले यही लाइभ मार्फत चाहिँ सबैजनालाई चाहिँ मैले इन्भिटेसन गरेँ, को को नेपालगञ्जमा हुनुहुन्छ, कोलपुर हुनुहुन्छ, भोलि भेट गर्नुपर्छ है सर म्यामसँग। ल 11, ल सबैजनाले ए ए लेख्नु भएको छ, 6 ए ए लेख्नु भएको छ। ओके, 1127 हाम्रो लाइभमा, हाम्रो जुम लाइभमा पनि सर म्यामको उत्तर आइसकेको छ। ए लेख्नु भएको छ अनिसजीले, एनकेजीले पनि ए लेख्नु भएको छ। प्लिज जुममा भएको सर म्यामले पनि झ्याप झ्याप लेखिहाल्नु होला, नभए हजुर लाइभमा पनि जान सक्नुहुन्छ। म लाइभ पनि हेरिरहेको छु, जुममा पनि हेरिरहेको छु, त्यही भएर निड not to worry है। ल ठिक छ, सबैजनालाई धेरै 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 मुरी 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 बधाई छ। 1127 किलोमिटर चाहिँ समुद्र टाढा रहेको छ, सबैभन्दा नजिकको समुद्र चाहिँ 1127 किलोमिटर टाढा रहेको छ भन्दै तपाईँहरू सबैलाई मैले धन्यवाद चाहिँ टक्र्याउन चाहे। ल हजुरहरूको दिन शुभ रह्यो, शुभ हुन्छ, हुनेछ सधैँभरि भन्दै है, यसै गरी नै पढ्नु होला। ल हामी जान्छौँ नेक्स्ट क्वेसन। रेडी हुनुहुन्छ सर म्याम? हामी तपाईँहरूको हेर्नुहोस् है, हामी टेक्निकल मान्छे हो भने हामी आइक्यूमा पनि जान्ने छौँ, हामी जिकेमा पनि जान्ने छौँ, हामी पिएममा पनि जान्ने छौँ, हामी सब गर्न सक्छौँ। त्यही भएर त लोकसेवाले टेक्निकल मात्रै किन पढ्ने, आइक्यू पनि पढ्ने, जिके पनि पढ्ने, पब्लिक म्यानेजमेन्ट पनि पढ्ने, अनि पुरै देश चाहिँ चलाउने भनेर जिम्मेवारी दिएको है। ओहो, हामी टेक्निकल मान्छेलाई किन यो दिएको होला भनेर चाहिँ नसोच्नु होला। हामी एकदम योग्य छौँ, त्यही भएर अझै योग्य बनाउन नेपाल सरकारले यस्तो खालको रणनीति गरेको भनेर सम्झिनु पर्यो, खुसी भएर पढ्न पर्यो। नेपालको कुन ठाउँलाई माटोको सहरको रूपमा चिनिन्छ? नेपालको कुन ठाउँलाई माटोको सहरको रूपमा चिनिन्छ? A Lomanthang, B Sandakpur, C Pokhara, D Sinja. ABCD हाम्रो लाइभ, जुम लाइभ सबैमा हामी लाइभमा गएका छौँ, जुममा पनि। कुन सी हो म्याम भन्नुहुन्छ? ओके, एनकेजीले ए लेख्नु भएको छ, त्यो पनि आउँछ है ज्योति म्याम। ल अर्को all are I can do it's रे, I can do this भन्नु पऱ्यो नि। यस I can. बिबिकाजीले ए लेख्नु भएको छ। कस्तो आफ्नो मेरो पुरानो नाम बिबिका हो, त्यो कस्तो एकदम नोस्टाल्जिया फिल भयो मलाई। ल ओके, अर्को चाहिँ जानकीजीले ए लेख्नु भएको छ, राजवतीजीले ए लेख्नु भएको छ। अर्को लेख्नुहोस् त लाइभमा, जुममा, खै त जुममा ए लेख्नु भएको छ, लेख्नुहोस् त सर म्याम के के हुन्छ उत्तर?
लोमान्थाङ हुन्छ कि सन्दकपुर हुन्छ कि सी हुन्छ कि डी हुन्छ? एबिसिडी ए को धेरै जमात रहेको छ। सङ्गीताजी, खेमजी, सङ्गीताजी, सुरजजी, प्रदीपजी, फेरि सङ्गीताजीले सायद नेट नचलेर होला, फेरि लेख्नु भएको छ, चार पटक आइसकेको छ। प्रतीक्षाजीले पनि ए लेख्नु भएको छ। सबैजनालाई धेरै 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 बधाई छ। को कोले कहाँ कहाँबाट हेरिदिनुहुन्छ त्यो पनि लेख्नु होला है सर म्याम। ल ओके, सम्पूर्णलाई खै त हाम्रो जुमको सर म्यामहरू प्लिज एक्टिभेट हुनु पर्यो। उहाँ लाइभमा पुरै घमासान भइसक्यो, फेसबुक लाइभमा, जुममा पनि हुन पर्यो। अघि नै जुमको लाइभले जितिराख्नु थियो, अहिले फेरि फेसबुकको लाइभले। कुछ तो है, कुछ तो करना पड़ेगा है, जितना तो पड़ेगा। तपाईँहरू कम्पिटिटर हो एकअर्काको। हेर्नुहोस् है, practice makes a man perfect. Exactly Pradeep sir, एकदमै राम्रो। पोखराको लेक सोइल भएर हो कि लेख्नु भएको छ? होइन, सुन्नुहोस् है, अब बुझ्न पर्यो माटोमा के गरिन्छ, लडीबुडी खेलिन्छ। लडीबुडी भन्ने बित्तिकै लोमान्थाङ भनेर सम्झिनु पर्यो कि लडीबुडी भन्ने बित्तिकै लबाट लडीबुडी भने जस्तै लोमान्थाङ भनेर सम्झिनुहोस् है। माटोमा लडीबुडी गर्ने कहाँ गर्ने, लोमान्थाङ भनेर सम्झिनु पर्यो है। अब कहिले पनि बिर्सिनुहुन्न त्यो भनेपछि ट्याक्क टिक लाउने है। यसरी मैले जसरी तपाईँको गोलो लाउनु पर्छ है, गोलो लाउनु पर्छ है। ओके ठिक छ sir ma'am. Okay, we are going to the next question है। सुन्नुहोस् है, अब माटो तपाईँलाई सोधिन्छ चलचित्रको सहर भनेर, चलचित्रको सहर भनेर केलाई चिनिन्छ, अनि त्यसपछि गएर भूकम्प नजाने सहर कुन हो, यस्ता यस्ता क्वेसनहरू आउँछन्। त्यही भएर यहाँ एउटा मात्रै लेखेको छु है मैले, तपाईँहरूले चाहिँ अर्को पनि लेख्न पर्छ, अरू अरू पनि बुझ्न पर्यो है। अ टाइप अफ क्वेसन हो त्यहाँबाट आएको। ठिक छ सर म्याम, क्वेसन यसरी नै आउँछ, क्वेसन कहिले गाह्रो आउन्न। The main challenge is तपाईँहरूको आन्सर कन्फ्युजिङ आइदिन्छ है। ल नामै त लोकसेवा। नेपालमा न्यानो समशीतोष्ण हावापानी अर्थात् वार्म टेम्परेट क्लाइमेट कति मिटर उचाइमा पर्नु छ? आज हाम्रो टार्गेट लोकसेवाजी आउनु भएको छैन। ल लोमान्थाङ मुस्ताङ हो, एकदम ठिक सङ्गीताजी, धेरै राम्रो तयारी हुँदैछ हजुरहरूलाई है। फेसबुकमा म्याम होइन हेर्छु है, मैले फेसबुकमा पनि हेरेको छु हजुरहरूको, दुइटैको मैले साइड बाई साइड हेरिरहेको छु। चाचा चौधरीवाला दिमाग ल्याएर बस्छु कि म तपाईँलाई पढाउँदाखेरि, तपाईँहरू त्योभन्दा तेज हुनुहुन्छ कि त्यही भएर। अनिसजीले त ओहो अप्सनमा 12 2100 21,000 भएछ, 2100 हो है। कस्तो उत्तर पनि थाहा पाउनुहुन्छ, उत्तर पनि सही गर्ने भइसक्नु भयो सरहरू। ल बधाई छ। के होला यसको उत्तर? यहाँ लेख्न खोजेको चाहिँ बुझिहाल्नुहोस् है। 1200 मिटर, 1200देखि 2100 हो है, यो 21,000 भएको छ। कहिलेकाहीँ लोकसेवाले पनि यस्तो लेखेको हुन्छ, त्यो चाहिँ कन्फ्युज भएर लेखेको हुन्छ, त्यो चाहिँ उसको टाइपिङ मिस्टेक हुन्छ, तर उसले यहाँ एन्सर खोजेको हुन्छ, सही नै उत्तर खोजेको हुन्छ। अस्ति मैले हजुरलाई सेलार र सिलारवाला इक्जाम्पल भनेको थिएँ नि, त्यही भएको यहाँ। अलिअलि त लोकसेवाको सँग साथी बन्न पर्यो नि, लोकसेवाको जस्तै गरेर निकालेको है, मिस्टेक भएको होइन यो, जानी जानी गरेको है। अनि सर जो जो लाइभमा हुनुहुन्छ जानी जानी गरेको है। 2100देखि 3500, 3350, 3350देखि 5000 के होला? बिबिबी लेख्नु भएको छ धेरैजनाले बी, कसैको यहाँ लाइभमा फेरि सीले बढी जमात लिएको छ। हेमन्त सरले सी, सुरजजीले बी, राज्यवतीजीले सी, सविताजीले पनि सी लेख्नु भएको छ। त्यसपछि गएर तपाईँहरूको हेमन्त सरले सी, युवराजजीले बी, सी, बी, सीमा घम्सा घम्सी भइरहेको छ। अर्जुन सरले पनि बी। ओहो कति माया हो बीलाई, ए कसैले पनि भन्नुभएको छैन कठै भएर। इन्डस्ट्री ओके एकदमै राम्रो, यहाँ कस्तो राम्रो लेख्नु भएको रहेछ, यो त मैले कपी पेस्ट गरिदिउँ कि भन्ने जस्तो लाग्यो। सुदर्शन सरले industry province is Koshi, agriculture is Madhesh, ICT is Bagmati, tourism is hand कि small and medium scale industry is Lumbini, medicinal herbs is Karnali, religious tourism is Sudurpashchim. Wow कस्तो राम्रो लेख्नु छ, वेल डन। यो पनि आउने सम्भावित प्रश्न हो है। कसरी हाँस्नु भएको छ यहाँ, को हाँस्नु, कस्तो राम्रोसँग हाँस्नु भएको छ, आँसु निस्किने गरेर अनिस सर जानी जानी गरेको मिस्टेक भनेर हो, त्यही भन्नुपर्छ। हामी मिस्टेक हुँदैनौँ कि, कहिलेकाहीँ टाइपिङ मिस्टेक हुने हो, कहिलेकाहीँ ब्रेनको मिस्टेक हुने हो, हामी मिस्टेक हुँदैनौँ है। ल अर्को यहाँ के छ, तपाईँले के बुझ्नु पर्ने चाहिँ तपाईँले सोधिदिन्छ नेपालमा कतिवटा चाहिँ भागमा डिभाइड गरिएको छ भनेर सोधिदिन्छ कि हावापानीको हिसाबले। तपाईँले के बुझ्न पर्यो, 5वटा डिभिजन भएको छ, sub tropical, warm temperate, cool temperate, alpine र टुन्ड्रा भनेर सम्झिनु है। सब ट्रपिकल भन्नु चाहिँ 1200, अनि वार्म टेम्परेट भन्नु चाहिँ तपाईँहरूको 1200देखि 2100, कुल टेम्परेट 2100देखि 3350, 3350देखि 5000 भनेको अल्पाइन र टुन्ड्रा भनेको 5000 मिटर है। तपाईँले के बुझ्न पर्यो यसको उत्तर, यसको उत्तर हो 1200देखि 2100, यहाँ 21,000 भएको छ, but it is just a journal mistake, जसरी लोकसेवाले मिस्टेक गर्छ नि कहिले काहीँ टाइपिङ गर्दाखेरि हतार हतारमा, त्यस्तै मात्रै भएको है। ल सी भनेको छु नि है भन्नुभएको छ, ल ठिक छ, बी लाग्छ मलाई त भन्नु छ, लाग्न पाइयो, लागेर हुन्छ भने त त्यो झन् भयङ्कर राम्रो भयो नि त। युवराजजी तपाईँहरूको गेसिङ सेन्स चाहिँ एकदमै राम्रो रहेछ, ल वेल डन। बी हो कि भन्नुभएको छ, हो नि, कसरी दाँत देखाएर भन्नुभएको छ, ठ्याक्कै हो है, हाँसेर कि। Okay, congratulations successful people, congratulations very very successful people, PSC officers or PSC तपाईँहरू इम्प्लोइजहरू है, हामी सबै पिएससीको अफिसर त हो नि होइन, हाकिम साहबहरू।
ल, अब हाम्रो हाकिम साहबहरूको लागि अर्को क्वेसन, क्वेसन नम्बर 9, रामसार साइटमा सूचीकृत भएको नेपालको सिमसार क्षेत्र माई पोखरीको क्षेत्रफल कति रहेको छ? एमा 90, बीमा 1030, सीमा 225, डीमा 26,106 हेक्टर। के होला? यहाँ हाम्रो लाइभ जुम लाइभमा आइसक्यो काठमाडौँ। ओके, ठिक छ। ओके, अर्जुन सरले यहाँ लेख्नु भएको छ, ल गयो नि लेख्नु भएको छ। ल ठिक छ, केही हुन्न। राइट एन्सर तपाईँहरूको अघि नै मैले भनिसकेँ 1200देखि 2100 है। ओके, तपाईँहरूको यहाँ उत्तर आइसकेको छ लाइभमा, जुम लाइभमा। सुदर्शन सर ए, अनिश सरले बाजी मार्नु भएको छ, ए लेख्नु भएको छ। त्यसपछि सुदर्शन सरले ए, एनके सरले ए लेख्नु भएको छ। अब चाहिँ मुस्कानवाला इमोजी टाइप गर्छु ल म्याम रे, होइन केही फरक पर्दैन, हाँस्दा हाँस्दा आँसु आएको पनि टाइप गर्न सक्नुहुन्छ, ही गरेको पनि टाइप गर्न सक्नुहुन्छ है। रमाइलो इमोजी टाइप गर्दा रमाइलो हुन्छ। बी हो कि किन कन्फ्युज हुनु रे? ल ओके, बी हो कि भन्नुभएको छ, ओके हो कि भन्नुभएको छ। ओके, राजु दिदीले ए लेख्नुभएको छ। हाम्रो जुम लाइभमा चाहिँ ए को बढी बाहुल्यता रहेको छ। प्लिज जुममा लाइभमा पनि सर म्याम एक्टिभेट हुनु पर्यो है। ठिक छ, राजु दिदीले ए लेख्नु भएको छ, सुरज सरले सी लेख्नु भएको छ। हेरौँ है, जुमको लाइभले जित्नुहुन्छ कि फेसबुकको लाइभले जित्नुहुन्छ? यहाँ कम्पिटिसन चाहिँ घमासान छ है तपाईँहरूको। एकदमै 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 राम्रो, एकदमै राम्रो। ए सुरज सरले ए लेख्नु भएको छ। सबैजनालाई धेरै धेरै बधाई। अब तपाईँहरूले परीक्षामा तयारी गर्दाखेरि तपाईँले उत्तर लगाएर आउनुहुन्छ एउटा होइन, 90 मिटर माई पोखरी भनेको 90 मिटर है, एमआई 90 भनेर सम्झिनु होला के, 90 हेक्टर, मिटर भनेपछि 90 हेक्टर है। एमआई फोन हुन्छ नि, एमआई फोन, एमआई 90 भनेर सम्झिनु पर्यो कि, एमआई भनेको माई 90 भनेर सम्झिनु होला कि, फोनको ब्रान्ड कि मैले 90 निकाल्दै 90 भर्जन एमआई 90 भनेर है, 90 हेक्टर भनेर सम्झिनु होला। त्यसपछि हजुरको के हुन्छ भने चाहिँ तपाईँहरूलाई अरूहरू पनि याद गर्नु, जस्तो यहाँ 1030 भनेको छ, यो चाहिँ गोसाइकुण्डको हो। त्यसपछि गएर 225 तपाईँको जगदीशपुरको हो, 26,106 हेक्टर चाहिँ तपाईँको पोखरा भएका टोटल भ्यालिजहरू छन् नि, टोटल त्यो लेक्सहरू के, त्यो समष्टिगत रूपमा हो। अरू पनि छन्, त्यो पनि हेर्नु होला है। बागमतीको कति रहेको छ, अरू रामसार, यो चाहिँ मैले तपाईँलाई नदीको पनि क्षेत्रफल याद गर्नुपर्छ हजुरहरूले, रामसार साइट्सहरू पनि याद गर्नुपर्छ, राष्ट्रिय निकुञ्जको पनि याद गर्नुपर्छ। मैले फेरि तपाईँलाई आग्रह गरेँ, जानकारी गराएँ, तपाईँहरूले पढ्दाखेरि सूचीकृत भएका रामसारहरू, सिमसारहरू, त्यसपछि गएर तपाईँहरूको चाहिँ तपाईँहरूको हाइट, माउन्टेनहरूको हाइटहरू पढ्नुपर्छ। त्यसपछि 8000 मिटरभन्दा अग्ला कतिवटा रहेका छन् त्यो पनि याद गर्नुपर्छ। नेचुरल रिसोर्सेसमा यी सबै कुराहरू याद गर्नुहुन्छ है। मिससँग फिजिकल क्लास लिन पाए कति रमाइलो हुने थियो अरे। हजुरहरूले माया गर्दै जानुभयो भने त्यो समय पनि निकट आउँछ है। ल, हाम्रो अनलाइन पनि बब्बाल छ के, रमाइलो छ होइन त सर म्याम? अनलाइन पनि रमाइलै छ नि होइन, छ कि छैन? लेखिदिनुहोस् त सर म्यामलाई। म चाहिँ तपाईँहरूको कस्तो हुन्छ नि, आफूलाई मलाई पढाउँदा एकदम मजा लाग्छ, अनि जुन कुरा आफूले इन्जोय गरेर पढिन्छ नि त्यो अरूले पनि इन्जोय गर्नुहुन्छ कि, आफू खुसी भएर पढाएपछि अरूले पनि खुसी भएर रेस्पोन्स गर्नुहुन्छ। ल ल, यहाँ भनिसक्नु भएको छ, छ भन्नुभएको छ दुर्गा म्याडमले। ल ल ओके, यहाँ मैले सर म्यामलाई तलका मध्ये अर्को क्वेसन चाहिँ यहाँ आइसकेको छ। तलका मध्ये कुन चाहिँ मल्ल राजा होइनन्? A Ratna Malla, B Surya Malla, C Amar Malla, D Ran Malla. के होला? ABCD run भुल्लै पार्यो दिमाग है, ख्याल गर्न पर्यो हो होइन है। त्यसपछि मल्ल राजा कान्तिपुरका के, कान्तिपुरका मल्ल राजा को होइनन्? मैले जस्तै तपाईँहरूले लोकसेवामा पढ्दाखेरि पनि अहिले मैले मल्ल राजा कान्तिपुरका भनेर भनेको थिएन, मैले मल्ल राजा मात्रै होइनन् भनेर भनेको थिएँ। तपाईँहरूले चाहिँ त्यो कुरा चाहिँ ख्याल गर्न पर्यो। जहिले पनि हामीले क्वेसन पढ्दाखेरि we have to read the question twice. मैले यो क्वेसन भनेको क्वाड सेसन मात्रै चलाइरहेको छैन, एमसिक्यू गर्दाखेरि तपाईँले ध्यान दिनुपर्ने कुरा र तपाईँबाट हुने मिस्टेकलाई मैले भनिरहेको छु, because मैले आफैले पनि त्यो मिस्टेक कमिट गर्छु होइन। मैले धेरै इक्जाम दिएको कारणले गर्दा आफ्नै मिस्टेकबाट सिकेर हजुरहरूलाई भनिरहेको छु। तपाईँले जहिले पनि क्वेसन पढ्दाखेरि प्लिज तपाईँले दुईचोटि चाहिँ पढ्नु होला है, रिभिजिट गर्नु होला क्वेसन, एकचोटि सर पढ्नु होला, फेरि अर्कोचोटि पढ्नु होला। अनि क्वेसन पेपर हातमा आइसकेपछि तपाईँले के गर्नुपर्छ भने चाहिँ क्वेसन मेरो सबै टाइप भएको छ कि छैन, जो जेटीएको इक्जाम दिँदै हुनुहुन्छ सर म्यामले, उहाँले 50वटा क्वेसन छ कि छैन मेरो आन्सर क्वेसन सिटमा भनेर हेर्न पर्यो। जो चाहिँ अफिसर्सको सर म्याम हुनुहुन्छ उहाँले 100वटा क्वेसन पेपर छ कि छैन भनेर चाहिँ हेर्न पर्यो है। मैले यसको उदाहरण तपाईँलाई किन भन्न खोजेको चाहिँ अस्ति भर्खरै जुन गण्डकीको इक्जामबाट म यहाँ नियुक्ति भएँ, त्यो गण्डकीको पेपर दिँदाखेरि एउटा सरले चाहिँ क्वेसन गरिसक्नु भएको थियो, 60वटा क्वेसन गरिसक्नु भएको थियो, तर उहाँको प्रिन्टिङ चाहिँ भएको रहन्छ, पछाडिको पेपरहरू दुईटा क्वेसनमा प्रिन्ट भएको रहन्छ। अनि फेरि उहाँले चाहिँ भयो सर म त अब उहाँ हतोत्साहित भइहाल्नुभयो कि पेपर त पाउनुभयो होइन, तर हतोत्साहित भएन, आत्तिहाल्नुभयो, त्यसपछि के हुन्छ, टाइम पाए पनि हजुरले गर्न सक्नुहुन्न के। त्यो हिसाबले तपाईँहरूको आफ्नो जिम्मेवारी हुन्छ, प्लिज लेख्नु होला है। ल ठिक छ सर म्याम, मैले हजुरहरूलाई प्लस केही जानकारी पनि भनिरहेको छु जुन चाहिँ नयाँ सर म्यामहरूलाई चाहिँ कहिलेकाहीँ कन्फ्युजन हुन्छ। भेरी फर्स्ट ड्युटी हामीले पेपर पाउने बित्तिकै लेख्छौँ नि, त्यो हामीले ब्लन्डर मिस्टेक गर्छौँ है। त्यहाँ पहिला सुरु सर म्यामले हजुरलाई केही कुरा भन्नुहुन्छ अफिसमा, त्यहाँ रुममा आएर त्यो कुरा मजाले ध्यान दिएर सुन्नु होला। पेपर लेख्न थाल्नु, पेपर हेर्नु भने चाहिँ पेपर सर एकचोटि चाहिँ एक सेकेन्ड पनि समय लाग्दैन, सर स्क्यानिङ गर्ने, 1देखि 50सम्म छ कि छैन, 1देखि 100सम्म छ कि छैन, अनि प्रिन्ट कतै गडबड छ कि छैन त्यो हेर्नु पर्यो है। अप्सनहरू पनि त्यो अनुसारको छ कि छैन हेर्नुपर्छ, एकैछिनमा हुन्छ त्यो है। अब तलका मध्ये कुन मल्ल राजा कान्तिपुरका मल्ल राजा होइनन्? हेर्नुहोस् त, दोस्रो पटक पर्दा मैले कान्तिपुरका भने किनभने पहिलोचोटि म छुटाएको थिएँ। A Ratna, B Surya, C Amar, D Ranamalla. ABCD लेख्नुहोस् त, सी हो कि लेख्नुभएको छ अर्जुन सरले, बी एन्ड सीमा कन्फ्युज। युवराज सर कन्फ्युज हुनु भएन, तपाईँको नामै युवराज, युवराज मान्छे त भावी राजा हुन्छ, कन्फ्युज हुन भएन, राजा हो राजा, बजाइदिन्छ बाजा भन्नु पर्यो है। ल ठिक छ, अर्को चाहिँ अरू चाहिँ कुरा नगरौँ है फेरि। अनि त्यसपछि गएर शिवरात्रि आउँदैछ। ओके, डीमा दुर्गा, त्यो डीमा दुर्गा भनेपछि मैले दुर्गा म्यामले डी भन्नुभएको छ, सविताजीले डी भन्नुभएको छ, क्रिस्टिनाजीले सी भन्नुभएको छ। Let's see ABCD के होला? ओके, कन्फ्युज भन्नुभएको छ। ल मैले भनिसकेँ, हाँस्न पनि सक्नुहुन्छ है, तपाईँ मेरो क्लासमा हुनुहुन्छ, मजाले रिल्याक्स भएर कुल एन्ड काम भएर चाहिँ हामी पढ्छौँ, लेख्छौँ अनि प्रगति गरेर हातमा नियुक्ति बुझेर म्यामलाई मानवी एजुकेसन इन्स्टिट्युटलाई लड्डु नै लड्डु, त्यसपछि गएर लालमोहन पठाउँछौँ भनेर चाहिँ गर्न पर्यो। सबैजनालाई खै उत्तर यस ओ गुड, एकदमै राम्रो है, एकदमै राम्रो। लेख्नुहोस् त सर म्याम के होला, एबिसिडीमा उत्तर के होला? यहाँ सर म्यामले सी र डी लेख्नुहोस् हाम्रो लाइभ जुम लाइभमा, अनि हाम्रो फेसबुक लाइभमा चाहिँ हेरौँ है कसले बाजी मार्नुहुन्छ, सी हो कि भन्नुभएको छ कतिजनाले, सी हो कि बी हो कि ए हो, लेख्न पर्यो है सर म्याम प्लिज। म तपाईँको लाइभ हेरिरहेको छु, लाइभमा एन्सर आओस् न अनि बल्ल मजा आउँछ है। यसको उत्तर सबैजनालाई कन्फ्युजनमा रन भुल्ल पार्दै रन सरले रन गरी गरी बाजी मार्नु भएको छ। उहाँ चाहिँ कान्तिपुरको राजा हुनुहुन्थेन, होइनन् भनेको छ, त्यो कुरा चाहिँ याद गर्नु पर्यो है। क्वेसन एफर्मेटिभ वेमा सोधेको छ, होमा सोधेको छ कि होइनमा सोधेको छ कि, त्यो ध्यान दिएर एकदमै निकटतापूर्वक चाहिँ हेर्नु होला है, अलिकति सजग भएर चाहिँ हेर्नुपर्ने हुन्छ है sir ma'am. Okay, if symbol is written as N, Z, T, M, P, C, is it a certain code? How is number written in that code? A, B, C, D मा के होला? यो भनेको तपाईहरुको चाहिँ कोडिङ डिकोडिङ वाला हो हैन। हामी टेक्निकल मान्छे भयो भने हामी कोही भन्दा कोही कम छैन है, यहाँ सबैजना ट्यालेन्टेड छौँ। लेखिहाल्नुहोस् यसको उत्तर के हो। लौ न कडा प्रश्न रे, यही प्रश्नले नाम निस्किन्छ के सर। हामी एग्रिकल्चरको मान्छे त बब्बाल हुनुपर्छ सबै कुरामा, सिकेचर चलाउनदेखि लिएर दिमाग चलाउन चाहिँ A1 हुनुपर्छ के है। त्यही भएर सर म्याम लेखिहाल्नुहोस् ल। हाम्रो जुम लाइभ भएको सर म्याम खै, हाम्रो अनिस सर, हाम्रो Sudarshan sir, Sabita ma'am, Krishna ma'am, Grishma ma'am, ल है लेखिहाल्न पर्यो एकदम। सविता म्यामले बी लेख्नु भएको छ, ल हिसाब गर्न पर्यो छ्याप्प लाएर। अहिले इक्जाम हो, अहिले तपाईँहरूसँग एक सेकेन्ड म पनि हिसाब गर्छु, हेरौँ कसले जित्छ है। तपाईँले जित्नुहुन्छ कि मैले जित्छु है। ल भयो, तपाईँले जित्न सक्नुहुन्छ। म यहाँ पेन खोज्ने क्रममा छु, पेन चाहिँ अझै भेटिसकेको अवस्था छैन, पढ्न छोडियो नि त जिन्दगीमा। ल पढ्न त छोडेको छैन, तपाईँहरूको कृपाले पढ्न परिराखेको छ, मलाई धेरै धेरै खुसी छु, धेरै धेरै धन्यवाद हजुरहरूलाई। NZTMPC भनेको छ, त्यस्तै गरेर नम्बर कसरी कोडमा लेखिन्छ भनेको छ, लेख्नुहोस् त सर म्याम के होला? बी हो कि लेख्नु भएको छ, ल लेख्नुहोस् है, लेख्नुहोस् के होला। Symbol is written as NZ कसरी आउँछ भनेर चाहिँ बुझ्नु पर्यो है। लेख्नुहोस् त सर म्याम यसको उत्तर हजुरलाई म समय दिइरहेको छु। बी हो फिक्स लेख्नु भएको छ, ल बी हो फिक्स लेख्नु भएको छ। सुदर्शन सरले कसरी लेख्नुभयो लेख्नुहोस् त, यहाँ बी हो कि भन्नुभएको छ सुरज सरले पनि। लेख्नुहोस् त के होला, कसरी लेख्नु, बी हो फिक्स लेख्नु भएको छ सुदर्शन सर। ल तपाईँले चाहिँ कसरी भन्नुभयो बी भनेर? एबिसिडीमा तपाईँहरूको symbol is written as NZTMPC भनेर लेखेको छ। लेख्नुहोस् त, तपाईँहरूको हिसाब हेर्नु पर्यो यहाँ।
ल अरूले पनि ट्राई गर्नुहोस् न, के लेखिराख्नु भएको छ एबिसिडीमा चाहिँ के हुन्छ, एउटा अप्सन त क्लिक गर्नुहोस्, के होला यसको उत्तर। यसको उत्तर तपाईँहरूको 15मा छौँ हामी, सरी तपाईँहरूको क्वेसन नम्बर 15मा छौँ है, 11मा छौँ है हामी, बी 15 भनेर सम्झेछु मैले, 11मा छौँ है। क्वेसन नम्बर 11मा यसको उत्तर चाहिँ बी हो है। यो चाहिँ स्क्रिनसट गरेर राख्नु होला, क्वेसन हिसाब गर्नु होला, नआए फेरि मलाई भन्नु होला है। अहिले मैले सिकाउने हिन्ट पनि दिनु है म्याम भन्नुभएको छ, हिन्ट चाहिँ दिन्छु, सल्भ चाहिँ आफै गर्नु होला है। हेर्नु है, अब यहाँ तपाईँले के ख्याल गर्नुपर्छ कोडिङ र डिकोडिङ, मैले केही कुरा भन्छु। कुनै अङ्क पछि केही अङ्क आएको छ कि, कुनै अङ्कभन्दा 3 अङ्क अगाडि जोडेर आएको छ कि, 3 अङ्क पछाडि जोडेर आएको छ कि, 4 अङ्क अगाडि छ कि, 4 अङ्क पछाडि छ कि, ठ्याक्कै उल्टाइएर लेखेको छ कि, त्यो हिसाबले तपाईँहरू जान पर्यो है। जस्तो वाइजेड बनेको छ, एस एन बनेको छ होइन, त्यो हिसाबले तपाईँहरू जान पर्यो है। कहिलेकाहीँ +1 हुँदै, +2 हुँदै, +3 हुँदै, +4 हुँदै पनि हुन्छ। त्यही भएर कोडिङ डिकोडिङ भएको है। तपाईँले ख्याल गर्नु पर्यो कुन पछि कुन आइरहेको छ भनेर, त्यो चाहिँ तपाईँले हिसाब गर्नु होला है। यो चाहिँ बी हुन्छ यसको उत्तर। मैले टिक लगाइदिएँ, स्क्रिनसट गरेर राख्नु होला, आएन भने फेरि म क्लासमा तपाईँलाई बुझाइहाल्छु है। यो तपाईँहरूको अरू पनि क्वेसन सल्भ गर्नु परेको भएर यो चाहिँ क्वाड सेसनको लागि म स्क्रिप्टमा गइनँ है, यो न्युमेरिकल गर्न टाइम लाग्छ। ओके, मैले भने हिन्ट तपाईँलाई एड गर्नु होला, कति अङ्कपछि कति अङ्क आएको छ, कति अङ्क भन्दा कम आएको छ अथवा बढी आएको छ, त्यो हिसाबले। जस्तो यास चाहिँ यान बन्यो, त्यो चाहिँ के हो, 3 अङ्क पछिको रहेको छ। त्यसरी वाइ जेड बन्यो, त्यो चाहिँ 1 अङ्क अगाडि रहेको छ। त्यसरी याम पछि टी आयो, एमएनओपी क्युआरएसटी फेरि फरक छ होइन, त्यो हिसाबले 3 3 को मल्टिपलमा छ कि 3 र 1 हुँदै फेरि अल्टरनेटिभ वेमा छ। मैले हिन्ट धेरै भनिसकेको छु, तपाईँले बुझ्नुहुन्छ है। सुदर्शन सर त्यही तरिकाले गर्नु भएन हजुरले, हिन्ट पनि दिनु म्याम भन्नुहोस्। दुर्गा म्याम मैले हिन्ट दिएँ, हजुर एकचोटि ट्राई गर्नु होला, आएन भने म छँदैछु है, म सल्भ गरेर पठाउँछु है। ल ओके, हाम्रो सुदर्शन सर हजुरले त्यसरी नै गर्नुभयो होइन, कसरी गर्नुभयो? यस म्याम भन्नु होला, ठिक छ, मैले हिन्ट दिइसकेको छु सर म्यामलाई, गर्नु होला, नत्र तपाईँहरूको लागि म जतिखेर सुकै अभाइलेबल हुन्छु। त्यहाँ जुम हजुरको हाम्रो यो ग्रुप छ नि त, फेरि लाइभमा भएको सर म्याम चित्त दुखाउनु होला, फेरि ग्रुप छ कि उहाँहरूको एडमिसन भएको, उहाँले त जतिखेर मलाई क्वेसन सोध्न सक्नुहुन्छ कि, अलिकति प्रिभिलेज सर म्यामलाई। ल ओके, क्वेसन नम्बर, अब यहाँ चाहिँ म न्युमेरिकलमा नजाउँ क्या, न्युमेरिकल गर्दा हजुरहरूलाई अलिकति टाइम कन्ज्युमिङ हुन्छ जस्तो लाग्यो, फेरि मैले यहाँ हिन्ट दिन लाग्यो भने फेरि अरू क्वेसन छुट्छन् है। तपाईँहरूको यो डिरेक्सनको कुरा छ नि, डिरेक्सन कुरा गर्दाखेरि तपाईँहरूलाई मैले अब यो तर्फ लगिनँ है, मैले स्किप गरेँ, जनरलवाला कुरा मात्रै लग्छु है तपाईँलाई। ल यो चाहिँ आइक्यूको कुरा है, अलिकति सर्टेन कुरा। How many times can you subtract 8 from 64? कति पटक चाहिँ हामीले 64बाट चाहिँ 8लाई चाहिँ हामीले सब्ट्र्याक्ट गर्न सक्छौँ? एमा चाहिँ 8 चोटि, बीमा चाहिँ 6 चोटि, सीमा चाहिँ 9 चोटि, डीमा चाहिँ वान्स। यो भनेको तपाईँहरूको जनरल आइक्यू हो, तपाईँको कमन सेन्स टेस्ट हुन्छ नि, हो कमन सेन्स टेस्ट हो कि यो। पिएमको गरम भन्नुहोस्, जीके गरम, यो उसकै हो है, तपाईँहरूको नर्मल जीके आइक्यू टाइपकै हो, केही फरक पर्दैन है, नर्मल कुरा हो, जीके हो। वान्स भन्नुभएको छ। ओके, 64बाट 8लाई कति पटक सब्ट्र्याक्ट गर्न सकिन्छ भनेर छ है। तपाईँलाई जुन सरल हुन्छ मैले त्यो मात्रै सिकाउँछु है यहाँ, तपाईँहरूलाई चाहिँ अलि बुझ्न सजिलो है। त्यसपछि हामी फेरि जीकेमा जान्छौँ। ल लेख्नुहोस् त सर म्याम, प्लिज ट्राई गर्नुहोस् त, 64बाट 8 कति पटक चाहिँ हामी डिभाइड गर्न सक्छौँ भन्नुभएको छ है। एकदम जनरल कुरा हो है यो, एकदम जनरल कुरा हो, प्लिज ट्राई गर्नु है। लाइभमा भएको सर म्यामले पनि केही फरक पर्दैन। सुदर्शन सरले एन्सर 1 हो, but I have doubt on 8, why not 8 भन्नुभएको छ। Why oh why baby why not me भन्ने गीत जस्तै तपाईँहरूको चाहिँ why oh not भन्नुभएको छ। I will give the answer है। डीको ए भन्नुभएको छ, ल ठिक छ, ए लेख्नुभएको छ सुरज सरले। प्लिज परीक्षामा असफल हुनुभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँले ट्राई गर्नुपर्छ। सफल हुनुभन्दा ठुलो कुरा चाहिँ त्यसलाई प्रयास गर्नुपर्छ। जसले प्रयास गर्नुहुन्छ उहाँले लोकसेवा नाम निकाल्नुहुन्छ। तपाईँले अब इक्जाममा त आइक्यू नगरौँ भनेर मिल्दैन, हो कि नै? हो कि नै भन्नु त सर म्याम? त्यही भएर जस्तो आउँछ त्यो अनुसारको क्वेसन चाहिँ आनन्दले गर्नु है, केही फरक पर्दैन, म छँदैछु त, म हिन्ट दिन पनि यहीँ भनिहाल्छु। ओके, 64 माइनस 8 56 मा सब्ट्र्याक्ट भनेको छ भनेपछि 8 होइन र म्याम भन्नुभएको छ। ल ओके, तपाईँहरूको कन्फ्युजन आउने एकदम सही कुरा, तर म तपाईँलाई एकदम जर्नल, मैले पहिले भनिसकेँ this is a common sense test, it's a once है। 8 मैले पनि तपाईँलाई सबैभन्दा सुरुमा दिमागमा के आउँछ 8 8 त 64 हुन्छ, त्यही भएर 8 त 8 पटक डिभाइड जान्छ नि भनेर हामी गर्छौँ। एकदमै ठिक हो नि सर म्याम, जो जो लाइभ हुनुहुन्छ, हाम्रो जुम लाइभमा हुनुहुन्छ उहाँहरूलाई थाहा होला, 8 8 त 64 हुन्छ, त्यही भएर 8 पटक हुनुपर्ने नि, किन वान्स भनेर आयो भन्दाखेरि 64बाट 8 घट्ने बित्तिकै त 56 हुन्छ नि, 64 कहाँ रहेर त्यो? 64 त रहँदै रहेन नि, होइन र? 64 रहेन, 64बाट 8 घट्ने बित्तिकै के भयो त? 56 भइदियो, होइन? त्यही भएर यो हुन्न भनेर चाहिँ बुझ्न पर्यो। बुझ्नुभयो सर म्यामले? हाँस्न सक्नुहुन्छ है। कमन सेन्समा भन 1 हुन्छ अनि म्याथमेटिकली सोच्दा 8 हुन्छ कि के हो भन्नुभएको छ। नो, म्याथमेटिकली पनि तपाईँको 8बाट 8 सब्ट्र्याक्ट, 64बाटै 8 सब्ट्र्याक्ट गर्ने भने त्यो त 56मा गइहाल्यो नि, त्यही 64 त कहाँ रह्यो र? Mathematics is itself a logical test है। म्याथमेटिक्समा दिमाग नै हुन्छ, कमन सेन्स नै हुन्छ है। हामीले चाहिँ डिभिजेबल भनेको भए हामीले 8 लेख्न मिल्थ्यो, होइन? त्यसपछि गएर तपाईँहरूको चाहिँ यो के हुन्छ भनेपछि वान्स नै हुन्छ है। 64 will not be any more 64। यो कमन सेन्स भन्दा नि नो सेन्स क्वेसन रहेछ म्याम भन्नुभएको छ। सेन्सवाला क्वेसन हो, यस्तै आउँछ क्वेसन। 8को स्क्वायर 64 एकपटक लेख्नुभएको छ, 8 एन्सर 8 जो हो लेख्नु भएको छ। 8 जो हो, यो जो हो भन्ने चाहिँ कहाँको, यो जो हो स्याङ्जा दाङ, हजुरको घर कहाँ हो प्रदीप सर? ओके म्याम बुझे, माइनसले भन्नुभएको छ। ल ठिक छ, मैले मिलाउने यस्ता कमन सेन्स त हो, मिलाउनुहुन्छ युवराज सर। ल नामै युवराज। ल ओके सर म्यामलाई अब ढिला नगरिकन एकदम हेर्नुहोस् न, यो पोखराबाट हामी डाइरेक्ट ट्राभल गरेर आयौँ बसबाट, बिहान पुगेको 7 बजे, त्यसपछि फेरि काम थियो कोलपुरतिर लाग्यो, अघि नै भर्खरै 1 घन्टा अगाडि मात्रै आएको, 1.5 घन्टा भयो। अनि फेरि आज हजुरको क्लास भनिदिनु भयो, क्लास भनेपछि मान्नै पर्यो है। अब यो हिसाब पनि केही हिसाब रहेको छ, म यसमा गइनँ, हजुरहरूले फेरि टाइम कन्ज्युमिङ हुन्छ यो। यो चाहिँ हामी पछि एकदम सजिलो छ है, एकदमै सजिलो छ। अब यो जनरल कुरामा जान्छु है। खरदार नासु शाखा अधिकृत ड्यास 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 सहसचिव, एमा सचिव, बीमा उपसचिव, सीमा बिचारी, डीमा पनि बिचारी रहेछ। कति धेरै बिचारी बिचारी रहेछन्, विचार गरेर बोल्न पर्ने भएछ है। ल लेख्नुहोस् त, खरदार नासु शाखा अधिकृत ड्यास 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 सहसचिव के हुन्छ लेख्नुहोस् त। सचिव, उपसचिव, बिचारी, अधिकारी लेख्न पर्ने। अब यहाँ भएछ है, ठिक छ। बिचारी पनि दुईटा छन् के, त्यही भएर मैले एउटा चाहिँ अधिकारी लेखिदिए भए हुन्थ्यो भन्न खोजेको मेरो कुरा। गुलमेली किङ भन्नुभएको छ प्रदीप सरले। ए यो जो हो, यो गर्ने जो हो, यस्तो वर्ड्सहरू बोल्नुहुन्छ कि मिठो बोल्नुहुन्छ उहाँहरू। कतिजना हाँस्नु छ यहाँ हाम्रो लाइभमा पनि, आँसु नै निस्किने गरेर। ल ओके, बी भन्नुभएको छ। ल लेख्नुहोस् है, उपसचिव हो कि सचिव हो कि बिचारी हो कि अर्को बिचारी हो कि के हो? बी लेख्नु भएको छ सम्पदाजीले, दुर्गा म्यामले पनि बी, सुदर्शन सरले बी लेख्नु भएको छ। ल लाइभमा सर म्याम प्लिज, जुमको लाइभले बाजी मारिसक्नु भएको छ है। सबैजना धेरै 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 बधाई छ। यसको उत्तर रहेको छ उपसचिव। ट्याक्क लाएर टिक लाउने, ट्याक्क लाएर पकेटमा मार्क्स लिएर जाने है। अनि हातमा नियुक्ति पत्र। कस्तो इमेजिन गर्नुहोस् त, सबैजना जो जो अहिले लाइभमा हुनुहुन्छ, जो जो अहिले जुममा हुनुहुन्छ, आँखा चिम्म गर्नुहोस् मजाले। हजुरलाई चाहिँ हजुर एका बिहान उठ्नु भएको छ, मोबाइलमा congratulations you're selected on the PSC भनेर तपाईँको चाहिँ यसरी नियुक्ति पत्र आउँदैछ, you're invited you're welcome भनेर आउँछ मेसेज। त्यसपछि तपाईँ झटपट उठेर मम्मी मेरो नाम निस्क्यो, बाबा मेरो नाम निस्किँदै गरेको इमेजिन गर्नुहोस् है, इमेजिन गर्नु होला, बाबा मेरो नाम निस्क्यो, मम्मी मेरो नाम निस्क्यो, अब जाम न कपडा किन्न भनेर दिदी भाइ दाजु बहिनीलाई चाहिँ अब जुत्ता कस्तो किन्ने होला भनेर साथीभाइसँग गरेका गफहरू, त्यसपछि गएर ओहो मेरो त यस्तो भयो, कस्तो खाले प्यान्ट कस्तो खालको सर्ट लाउने होला, स्ट्रेचेबलवाला किनौँ क्या, अर्को त खुम्चिन्छ, आइरन लगाउन भ्याइएन भने कति झ्याउ हुन्छ होला, अब कता कता घुम्न जाने होला, कुन कुन तालिममा जाने होला, कस्तो कस्तो साथीसँग भेट हुने होला, हाकिमका कुरा कस्तो हुने होला, कस्तो हाकिम पर्ने होला होइन, कस्तो कार्यालय सहयोगी पर्ने होला होइन, त्यसै गरेर कस्ता सहकर्मीहरू पर्ने होला, मेरोमा त यस्तो छ नि तपाईँकोमा कस्तो छ भनेर गफ गरेर आएको सम्झिनुहोस्। त्यो ड्रेस सम्झिनुहोस्, ड्रेसमा आहा मेरो छोरा, आहा मेरो छोरी भनेको सम्झिनु होला है। अनि मजा आउँछ पढ्न, अनि ऊर्जा आउँछ है। त्यो ड्रेसमा सबैजना एकदमै राम्रो देखिनुहुन्छ, भिआइपी कल्पना गर्नुभयो। अनि अफिसमा सबैजनाले तपाईँलाई चाहिँ खाद ओट आएर टिका लगाएर फुलको गुच्छा दिएर स्वागत गरेको त्यो क्षण सम्झिनु होला है। हामी जे सोच्छौँ त्यो बन्छौँ, जे बन्छौँ त्यो बन्नको लागि हामीले सोच्नुपर्छ। ठिक छ? कस्तो लाग्यो, कस्तो देखिनु भएको रहेछ सर म्याम त्यो ड्रेसमा, त्यो फुलको गुच्छासहित, त्यो मालासहित, त्यो तपाईँले पाउनुभएको सम्मानसहित कस्तो देखिनु भएको रहेछ आफूलाई? कस्तो लाग्यो आफ्नो रूप? भिआइपी लाग्यो कि लागेन? निजामती जस्तो लाग्यो कि लागेन? लेख्नुहोस् त कमेन्टमा। मैले सधैँ आफूलाई त्यही रूपमा देख्थेँ र फलस्वरूप त्यही रूपमा सधैँ देख्छु अहिले है। लेख्नु होला कस्तो लाग्यो त्यो भ्रमण के। अहिले फेरि ब्याक टु the class आउनु होला है, ब्याक टु the class आउनु होला। भ्रमण कस्तो लाग्यो हजुरको निजामती सेक्टरसम्मको मलाई प्लिज कमेन्टमा फिडब्याक दिनु होला अनि मन परेको छ भने प्लिज लाइक र सेयर पनि गरिदिनु होला है। कसैले पनि लेख्नु भएको छैन केही पनि, बुझ्नु भयो कि भएन? मैले हजुरको नाम निकालेकोसम्म पुगाइसकेँ, कार्यालयमा गएर कार्यालय हाकिमसम्म पुऱ्याइसकेँ है। ल, जीवन भनेको सपनाहरूको यात्रा हो, हार र जित केवल समयका कथाहरू हुन्, आफ्नो मार्गमा हिँड्न कहिले नछोड्नु रे। एकदमै राम्रो, एकदमै राम्रो। जापानको येन भए जस्तै थाइल्यान्डको के हुन्छ? सुन्नुहोस् है, पढ्दा पढ्दा सधैँ बोर भइन्छ दिमागमा, त्यही भएर आफूलाई मोटिभेट चाहिँ राख्नुपर्छ। लोकसेवा पढ्ने क्रममा मोटिभेट चाहिँ हुनुपर्छ है। हाई हाई देखिन्छ म्याम रे, हो नि, हाई हाई देखिन्छ, हो कस्तो राम्रो लेख्नुभयो। मेरो बाबु हाई हाई देखेको छ भन्नुहुन्छ नि आमाहरूले। ल ठिक छ, जापानको यान भएपछि थाइल्यान्डको के हुन्छ? उत्तर आइसकेको छ, बी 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 लेख्नु भएको छ। हाम्रो लाइभ सेसनको सर म्यामले पनि उत्तर लेखिसक्नु भएको छ, बी बी थाईको भाट लेख्नु भएको छ। एकदमै राम्रो, थाईल्यान्डको तपाईँहरूको भाट हुन्छ एकदम है। फेरि आलिया भाट होइन कि थाइल्यान्डको भाट हो है। ल ओके, जापानको युएन जस्तै, जापानको येन जस्तै थाइल्यान्डको भाट, हाम्रो नेपालको रुपैयाँ होइन। अरू पनि हुन्छन् है, अरूहरूको पनि हुन्छ, जस्तो अस्ट्रेलियन डलर हुन्छ, अमेरिकाको युएस डलर हुन्छ, त्यस्ता त्यस्ताहरू डलर करेन्सीहरू पनि तपाईँहरूले पढ्नुपर्ने एकदमै नितान्त आवश्यक हुन्छ। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 17मा। समूहबाट नमिल्ने पत्ता लगाउनुहोस्। मैले यो तर्फ पढ्न लागिनँ किनभने जिकेका कुराहरू हुन्, अलि विस्तृतमा छ। ओके, म तपाईँहरूलाई चाहिँ एकदम जनरल तपाईँहरूको सिम्पल टाइपका कुराहरू मात्रै लग्छु है। ओके, रोक्नुहोस् है, म हजुरहरूलाई जिके तर्फै लैजान्छु है।
यही बिचमा मैले हजुरहरूलाई सानो कुरा भन्न राखेँ। हाम्रो फागुन 1 गतेदेखि पुरै आइक्यूको क्लास हुँदैछ। हजुरहरू त्यो क्लासमा सम्पूर्ण हाम्रो आइक्यूमा भएका कन्टेन्टहरू के कति छन् सबै क्लियर बुझ्ने तरिकाले हजुरहरू पढ्न सक्नुहुन्छ। अहिले त यो हाम्रो अगाडिको हजुरको टेस्टमा भएको हुनाले यो राखेका क्वेसनहरू थिए। अहिले यसमा चाहिँ हामीले व्हाइट बोर्ड पनि छैन हामीसँग माउस पनि ल्याउन बिर्सेछ। हेर्नु गाह्रो गाह्रो भयो हजुरहरूलाई यहाँ हिसाब गरेर देखाउन नसकिने अवस्था भएको हुनाले यो फिगर सिरिजतिर हजुरहरूको आइक्यू पोर्सनतिर अलि जान नसकिने अवस्था भयो, छुट्याएछौँ हामीले सामानहरू। त्यही भएर अब हजुरहरूको भोलिदेखि मेबी मलाई जहाँसम्म लाग्छ भोलिदेखि नै हाम्रो फर्स्ट डेमो क्लास आइक्यूको भोलि नै छ। हाम्रो जुन जोइन हुनुभएको हाम्रो स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूको लागि भोलिदेखि नै हुन सक्ने सम्भावना छ। र हजुरहरूको रेगुलर क्लास भनेको चाहिँ 1 गतेदेखि 100% आइक्यूको क्लास छ। जोइन हुन सक्नुहुन्छ हजुरहरू, तयारी गर्ने हो, नाम निकाल्ने हो। कर्णालीले पनि अब हजुरहरूको इक्जाम डेट तोकिसकेको छ। भर्खर हिजो अस्ति आज मात्रै कोशी र हाम्रो कर्णालीका भ्याकेन्सी चौथो र पाँचौँ तहका खुलिरहेका छन्। धमाधम अझै पनि भ्याकेन्सी खुल्न बाँकी छन्, खुल्छन् पनि, वर्षभरि खुल्छन्। हजुरहरूले नै हो त्यसमा नाम निकाल्ने। लोकसेवा तयारी गर्न चाहनुहुन्छ कुन संस्थावाला त्यस्तो राम्रो जुनमा चाहिँ मलाई राम्रो सहजीकरण होस् होइन, राम्रो तरिकाले मैले पढ्न सकूँ, सिक्न सकूँ, मैले राम्रो ज्ञान पाउन सकूँ, मोटिभेट पनि सँगसँगै मोटिभेट पनि पाउन सकूँ र हप्ता हप्तामा कुनमा होला त्यो फर्स्ट पेपर पनि सेकेन्ड पेपरको पनि इक्जाम हुने त्यो इन्स्टिच्युट जसले मलाई फिडब्याक दियोस्, गाइडेन्स दियोस् राम्रोसँग भन्ने चाहनुहुन्छ भने त्यो भनेको मानवी एजुकेसन इन्स्टिच्युट नै हो है। त्यो भनेको मानवी एजुकेसन इन्स्टिच्युट नै हो। हजुरहरू जोइन हुन सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ 9763251680। इन्ट्रेस्टेडहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धन्यवाद।
सबैजनालाई फेरि पनि स्वागत छ। तलका मध्ये कुन संविधान लागू भएको थिएन? नेपाल सरकारको वैधानिक कानुन 2004, नेपाल सरकार नेपालको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019। यो चाहिँ विकास क्रम पनि रहेको छ, संवैधानिक विकास क्रम भनेर तपाईँले पढ्दाखेरि रहेको छ। 7वटा संविधान रहेका छन् अहिलेसम्म। उत्तरमा एबिसिडी कुन हुन्छ ल उत्तर लेख्नुहोस् त। एबिसिडी कुन चाहिँ लागू भएको थिएन? ओके, ए लेख्नु भएको छ, सुदर्शन सरको ए आइसकेको छ। त्यसपछि गएर तपाईँहरूको चाहिँ सविताजीको एलाई ए आइसकेको छ। प्लिज सर म्याम लेख्नुहोस् है। आज अलि ट्राभल गरेको भएर अलिक थकित पनि छु म, एकदमै हेक्टिक भयो आजको दिन। अब के गर्नु, रोबोटै बन्नुपर्छ घरिघरि जिन्दगीमा है। हजुरहरूले पढेको पढे गरे जस्तो हामीले पनि काम गरेको गरे गर्नुपर्छ के। लेख्नुहोस् त सर म्याम। दुर्गा म्यामले ए लेख्न सक्नु भएको छ, प्रदीप सरले बी लेख्नु भएको छ, लक्ष्मीजीले बी लेख्नु भएको छ, प्रदीप सरले फेरि बी लेख्नु भएको छ, जानकीजीले ए, खेमराज सरले सी, प्रतीक्षाजीले ए लेख्नु भएको छ। सबैजनालाई मैले फेरि आग्रह गरेँ, प्लिज आन्सर सक्दो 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 लेख्नु होला। मन परेको छ भने प्लिज सेयर पनि गरिदिनु होला है। यति राम्रोसँग भने चाहिँ प्लिज सेयर पनि गरिदिनु होला भनेर है। सबैजनालाई धेरै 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 बधाई छ। जहिले पनि के बुझ्नु, तलको संविधान सबैभन्दा सुरुको संविधानको 2004 संविधान हो, यही नै लागू हुन सकेको थिएन भनेर दिमागमा चाहिँ एउटा कन्सेप्ट बसाउनु होला, किनभने जे पनि नयाँ कुराहरू लागू गर्न गाह्रो हुन्छ होइन। बिचमा आएका त सबै लागू भएका थिए तर यो मात्रै लागू भएको थिएन भनेर चाहिँ सम्झिनु है। नेपाल सरकारको वैधानिक कानुन 2004 है। त्यस्तै गरेर अर्को प्रश्न तपाईँहरूको बिचमा यसरी रहेको छ, क्वेसन नम्बर 37। नेपालको संविधान 2072 को अनुसूची 9 मा अनुसूची 9 मा रहेको सङ्घ प्रदेश र स्थानीय तहको, सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा, अधिकारको साझा सूचीमा, साझा सूची अन्तर्गत कुन पर्दैन? ए सहकारी, बी शिक्षा खेलकुद तथा पत्रकारिता पत्र पत्रिका, सीमा कृषि, डीमा माथिका कुनै पनि होइन। एबिसिडी के हुन्छ होला उत्तर लेख्नुहोस् त। 2072मा एबिसिडीमा उत्तर के हुन्छ? एबिसिडीमा उत्तर के हुन्छ? सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची, तपाईँको साझा सूची अन्तर्गत कतिवटा अधिकार छन् त्यो पनि तपाईँले ख्याल गर्नुपर्छ। सङ्घमा कतिवटा अधिकार रहेका छन्, अनुसूची सङ्घमा भनेको कति अनुसूचीमा छ, प्रदेश कति अनुसूचीमा राखेको छ, स्थानीय तह अनुसूची कतिमा राखेको छ, सङ्घ र प्रदेश भन्ने अनुसूची कतिमा राखेको छ, उनीहरूको अधिकार कतिवटा छन्, स्थानीय तह कति अनुसूचीमा राखेको छ, सङ्घ प्रदेश स्थानीय तह कति अनुसूचीमा छ, यिनीहरूको चाहिँ सामूहिक रूपमा चाहिँ कतिवटा अधिकार छन्। यी सबै कुराहरू तपाईँले पढ्दाखेरि याद गर्नुपर्छ। क्वेसन एक तर सोध्ने तरिका अनेक हुन्छन् है। आन्सर एक तर क्वेसन अनेक हुन सक्छन्, आन्सर अनेक क्वेसन एक पनि हुन सक्छन् है। फरक फरक परिपाटी बनाइदियो भने फरक हुन्छ है। 37 नम्बरको क्वेसनको आन्सर के होला? प्लिज सर म्याम प्लिज लेख्नुहोस् त। एबिसिडी के होला यसको उत्तर? एबिसिडी हाम्रो जुम लाइभबाट आइसकेको छ। लाइभमा पनि सर म्याम चाहिँ एकदम तयार भइसक्यो। जानकी म्यामले ए लेख्नु भएको छ, जयन्तीजीले ए लेख्नु भएको छ, डी लेख्नु भएको छ दुर्गाजीले, सारा म्याडमले डी लेख्नु भएको छ। प्लिज लेख्नुहोस् है, को कोले कसरी कसरी लेख्नुहुन्छ त्यो अनुसारले तपाईँहरूको नाम निस्किने हो है। यहाँ मिस्टेक भएर केही फरक पर्दैन, प्लिज ट्राई वान्स है, एकचोटि त आफूलाई डिजर्भ गर्नुहुन्छ नि ट्राई गर्न है। सहकारी हो कि शिक्षा खेलकुद र पत्र पत्रिका हो कि कृषि हो कि माथिको सबै हो कि माथिको कुनै पनि होइन, कुन साझा सूची अन्तर्गत पर्छ भनेर चाहिँ यहाँ सोधेको छ है। पर्छ भनेछ कि के भनेछ हेर्नुहोस् है, पर्दैन हो। हेर्नुहोस् है, मैले पढाए जस्तै तपाईँहरूले पर्छ पर्छ भनेर पढ्नुभयो, कसैले पनि म्यामहरूले पर्छ किन भन्नुभएको छ, त्यहाँ त पर्दैन लेखेको छ भनेर कसैले भन्नु भएन। त्यो चाहिँ भन्नुपर्छ, त्यो चाहिँ तपाईँहरू कतिको एक्टिभ हुनुभएको छ भन्ने कुरा है। तपाईँले जे को के हुन्छ नि माइन्डको रिडिङ यस्तै हुन्छ कि हामीले जहिले पनि पढ्दाखेरि एफर्मेटिभ नै सोध्यो होला भन्ने सोधिन्छ, अप्सनमा चाहिँ एफर्मेसनको उसले सम्भावना बोकेको हुन्छ, तर क्वेसनमा उसले कहिले के के सोधिन्छ, होइन, नाइ, पर्दैन, छैन भन्ने जस्तो क्वेसन सोधिन्छ के। त्यही भएर ख्याल गर्नु पऱ्यो कुन चाहिँ पर्दैन, एबिसिडीमा कुन चाहिँ पर्दैन लेख्नुहोस् त। ल ठिक छ, यसको उत्तर सर म्यामले यहाँ सारा म्यामहरूले लेख्नु भएको थियो, लाइभमा भएको सर म्यामले ए ए लेख्नु भएको छ, धेरैजनाले होइन। यसको चाहिँ सबै पर्छ, त्यही भएर कुन पर्दैन भन्दा माथिको कुनै पनि होइन भन्ने हुन्छ है। त्यही भएर यो क्वेसन्सहरू यस्ता आइरहेको हुन्छन्, हजुर कन्फ्युजमा कन्फ्युज आइजानुहुन्छ कि, त्यो एकदम नर्मल हो है, एकदम नर्मल हो, that's very very normal है। ठिक छ सर म्याम, क्लियर हुनुहुन्छ? यसले चाहिँ कुन होइन भन्दा माथिको कुनै पनि होइन कि सबैजना पढ्छन्, सहकारी पनि पढ्छ, शिक्षा खेलकुद र पत्र पत्रिका पनि पढ्छ, कृषि पनि पढ्छ होइन, शिक्षा पनि पढ्छ, त्यो हिसाबले तपाईँले चाहिँ बुझ्न पर्छ है। यहाँ चाहिँ पर्दैन लेखेको छ भनेर पनि बुझ्न पर्छ है। विक्रम सम्वत 2013 असोज 1 गतेदेखि सुरु भई 2018 श्रावण मसान्तसम्म पुरा भएको प्रथम पञ्चवर्षीय योजना 2013 देखि 18 को कति उद्देश्य रहेका थिए? 2, 3, 4, 5। के होला यसको उत्तर? एबिसिडीमा लेख्नुहोस् त, 2, 3, 4, 5। अब हामी आजको चाहिँ अलिअलि अब दुई तिनवटा क्वेसन गरेर चाहिँ हामी लाइभ सकाउँछौँ, किनभने म एकदमै टायर्ड अवस्थामा छु, हेक्टिक सेड्युल भयो आज। ल ओके, if म ट्राभल गरेर पढाउन सक्छु भने चाहिँ तपाईँहरू त मजाले पढ्नुहोस् है, पढ्नुपर्छ, आफ्नो सङ्घर्ष गर्नुपर्छ। सी लेख्नु भएको छ, बी लेख्नु भएको छ, सुदर्शन सरले 3 लेख्नु भएको छ, सारा म्यामले पनि बी लेख्नु भएको छ। प्लिज लाइभमा भएको र जुममा भएको सर म्यामले प्लिज आन्सर लेख्नुहोस् है। राज्यवतीजीले ए लेख्नु भएको छ, जानकी म्यामले ए लेख्नु भएको छ, डी टाइप्स गरेको सेन्ड भएन छ भन्नुभएको छ। ठिक हो, अब हेर्नु त आइसकेछ फेरि, सेन्ड भएन छ भन्ने चाहिँ आएछ कि फेरि। एबिसिडी धेरै जसोको अब्जेक्टिभ्सहरू 3 नै हुन्छ लेख्नु भएको छ, एकदम ठिक सुदर्शन सर, प्रायको 3 नै हुन्छ है, कुनै कुनैको 4 पनि छ, कुनै कुनैको 5 पनि छ, तर प्रायको 3 नै हुन्छ है। त्यो कुरा पनि हजुरले याद गर्नु पर्यो, तर सबैको हुँदैन है। फेरि सबैको ड्याङ ड्याङ ती नेसनल सिड भिजनमा 3 लाउनु भयो भने त मिस्टेक हुन्छ नि त फेरि है। ओके, त्यसपछि यसको क्वेसन क्लियर हुनुहुन्छ सर म्याम? तिनवटा अब्जेक्टिभ्सहरू रहेका थिए, तिनवटा यसका चाहिँ उद्देश्यहरू रहेका थिए। 2013 देखि 18 पहिलो पञ्चवर्षीय योजना, यो चाहिँ पहिलो पञ्चवर्षीय योजना कुन प्रधानमन्त्री हुँदाखेरि भएको थियो, कुन शिक्षा मन्त्री हुँदा भएको थियो, त्यस्ता किसिमको क्वेसनहरू पनि आउँछन् है। तपाईँले चाहिँ ख्याल गर्नु पर्यो के कुरालाई प्राथमिकतामा राखियो, त्यो कुरा पनि पढ्नुपर्छ है सर म्याम, त्यो पनि आउँछ इक्जाममा। अब नेपालको अब 2081-82 को कुल बजेट कति रहेको छ? ए 18 खर्ब 60 अर्ब 30 करोड, बी 11 खर्ब 40 अर्ब 66 करोड, सी 3 खर्ब 52 अर्ब 35 करोड, डी 3 खर्ब 67 अर्ब 28 करोड। के होला? एबिसिडी के हुन्छ होला यसको उत्तर लेख्नुहोस् त सर म्याम।
एबिसिडी हाम्रो जुम लाइभमा लेखिसक्नु भएको छ। ए लेख्नु भएको छ सुदर्शन सरले, दुर्गा म्यामले ए लेख्नु भएको छ। खै त अरूले लेख्नु भएको? लेख्नुहोस् त लाइभमा प्लिज सर म्याम, हजुरहरू को को हुनुहुन्छ लाइभलाई प्लिज हेर्नुहोस् अनि आन्सर टाइप गर्नुहोस् है। जसले जति टाइप गर्नुहुन्छ त्यति नै तपाईँलाई अवसर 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 आउँछन्। नाम आएको आई आएको आई हुन्छ कि इक्जाममा, कहाँ जागिर गर्ने होला भन्नुहुन्छ। जानकी म्यामले ए लेख्नु भएको छ, लेख्नुहोस् है सर म्याम। अब समयले पनि टिक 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 गरिरहेको छ। अब हामी जाने बेला पनि भइसकेको छ, यहाँ लाइभबाट बिदा माग्ने बेला पनि भइसकेको छ है। लेख्नुहोस् है सर म्याम, ए ए लेख्नु भएको छ। सकभर धेरै कुरा समेट्ने कोसिसमा छौँ हामी। ल सबैजनालाई धेरै धेरै बधाई छ, सबैजनाले उत्तर मिलाउनु भएको छ। 18 खर्ब 60 अर्ब 30 करोड। जसले चाहिँ लेख्ने क्रममा हुनुहुन्थ्यो उहाँलाई पनि अझै बधाई छ, किनभने कोसिस गर्ने वाले कि कभी हार नहीं होती भनेर चाहिँ सम्झिन पर्यो। सबैजना तपाईँले कोसिस गर्नै पर्यो। हाम्रो जुमको सर म्यामलाई पनि धेरै धेरै बधाई छ। हाम्रो सुदर्शन सर, सारा म्याम है, सबैजनालाई धेरै धेरै बधाई छ। अरू पनि हुनुहुन्छ, मैले यहाँ उहाँले उत्तर दिनुभएको बढी उत्तर दिइराख्नुहुन्छ त्यही भएर है। ल सर म्याम, म सबैको नाम लिनु पर्यो है। Asmita ma'am, Durga ma'am, Jyoti ma'am, को को हुनुहुन्छ यहाँ? खै हजुरहरूले एक्लै खाना खान लाउनु जस्तो लाग्यो मलाई। Sudarshan sir, Christina ma'am, Lakshmi ma'am, Asmita ma'am है, हजुरहरूले खाना खान लाउनुहुन्छ। 33 खर्ब लेख्नु भएको छ, ल ठिक छ। 33 खर्ब फ्रम पब्लिक। ओहो सुदर्शन सर, ओहो हेर्नुहोस् है भयङ्कर छ कम्पिटिसन। 33 खर्ब from public, 75 from private and others from cooperative रे। सहकारीबाट यति, सरकारीबाट यति, निजीबाट यति भन्नुभएको छ। 33 खर्ब चाहिँ सरकारीबाट, त्यसपछि 75 चाहिँ तपाईँहरूको निजीबाट र अरू बाँकी रहेको चाहिँ तपाईँहरूको सहकारीबाट है। निजी सरकारी सहकारी साझेदारी भने जस्तो है। ल क्वेसन नम्बर तपाईँहरूको अब हामी जान्छौँ, कहाँ जान्छौँ? अब हामी जान्छौँ 40मा। क्षेत्रफलको हिसाबले नेपाल विश्वको आकारको ड्यास ड्यास आकारको मुलुक मानिन्छ। मध्यम, सानो, ठुलो, माथिको कुनै पनि होइन, कुन मानिन्छ? लेख्नुहोस् त, सानो हो कि मध्यम हो कि ठुलो हो कि के हो? ए ए लेख्नु भएको छ, लेख्नुहोस् त उत्तर। ल लाइभमा भएको सर म्यामले पनि प्लिज आफ्नो प्रयास जारी राख्नुहोस् है, प्रयास गर्नै पर्छ, प्रयास नगरिकन केही पनि हुन सक्दैन यहाँ। ल लेख्नुहोस् त सर म्याम कति हो? ल यसपछि चाहिँ हामी चाहिँ अब म चाहिँ अलिकति टायर्ड अवस्थामा भएको भएर चाहिँ म यसपछि चाहिँ लाइभ एन्ड गर्दैछु है। ए ए लेख्नु भएको छ, कसैले बी लेख्नु भएको छ। यसको उत्तर रहेको छ मध्यम खालको है, यो चाहिँ यसको उत्तर रहेको छ ए है। सम्पूर्णलाई मैले आज चाहिँ अलिकति म आफू पनि टायर्ड अवस्थाले ट्राभल गरेर आएको भएर धेरै समय दिन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। सबैजनालाई धेरै धेरै धन्यवाद। अलि मैले धेरै एनर्जी पनि दिन सकिनँ होला, त्यसको लागि एक्सट्रिमली सरी। टायर्ड भयो, ह्युमन त हो होइन, त्यही भएर सो सरी फर that. अनि हजुरहरूलाई क्लासको बारेमा केही विस्तृत जानकारी चाहिएको छ भने 9763251680मा कल गर्नु होला, सरले सबै कम्युनिकेट गरिदिनुहुन्छ। अनि सबैजनालाई हृदयदेखि नै शुभकामना, बेस्ट विसेस अनि एडभान्समै कङ्ग्रेचुलेसन्स है। Thank you so much.
अनि हाम्रो सर म्याडमहरूलाई मैले के भन्न चाहेँ भन्दाखेरि जुन हजुरहरूको यो कन्टेन्टहरू छ नि, क्षेत्रफलको हिसाबले नेपाल कस्तो मुलुक हो भन्ने कुरा, यो कहाँदेखि ल्याएको कन्टेन्ट हो, कस्तो क्वेसन हो भन्ने कुराहरू म तपाईँहरूलाई एउटा सोर्स नै मैले हाम्रो ग्रुपमा सेन्ड गरिदिन्छु। ती कुराहरू तपाईँहरूले मजासँग पढ्नु होला। यसमा भएका अधिकांश क्वेसनहरू तपाईँहरूले त्यो सोर्स पढ्नुभयो भने मजासँग हजुरहरू चाहिँ अन्य कुराहरू पनि धेरै कुरा बुझ्नुहुन्छ। म हाम्रो ग्रुप जुन वाट्सएप ग्रुप छ, मैले ग्रुपमा हाम्रो एडमिसन भएको स्टुडेन्टहरूलाई मैले यो यहाँ भएका म्याक्सिमम् क्वेसनहरू कहाँदेखि आए, यसको सोर्स के हो, म त्यो हजुरहरूलाई सेन्ड गरिदिन्छु, मजासँग पढ्नु होला है भन्दै हजुरहरू नयाँ स्टुडेन्टहरू जुम मार्फत, फेसबुक पेज मार्फत हजुरहरू कतिले हेर्दै हुनुहुन्छ, हजुरहरू क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने भोलिदेखि हाम्रो क्वेसन आन्सर के अरे हाम्रो आइक्यू सेसन सुरु डेमो क्लासको लागि भोलिदेखि सुरु हुँदैछ भने हजुरहरूको पर्सि 1 गतिदेखि भनौँ रेगुलर सेसनमा चाहिँ हामी आइक्यूबाट सुरु गर्दैछौँ। नयाँ ब्याचको लागि यो बिल्कुलै पुरै नयाँ सेसन हाम्रो के अरे यो हाम्रो यो कुन महिना हो, यो माघ भयो होइन, हजुरहरूको फागुन महिनादेखि, फागुन महिनाको 1 गतेदेखि पूर्ण रूपमा नयाँ सेसन सुरु गर्दैछौँ। त्यो पनि आइक्यूबाट, हजुरहरूलाई गाह्रो लाग्ने पोर्सनबाट। हजुरहरू इन्ट्रेस्टेड जोइन हुन सक्नुहुन्छ। 9763251680 हाम्रो नम्बर रहेको छ। आजलाई यति नै गरौँ। बेस्ट विशेष, हजुरहरूलाई पढ्न मन अझै दिनानुदिन बढ्दै जाओस्, हजुरहरूको सफलता चाँडै हात लागोस् भन्दै आजलाई यति नै। धन्यवाद।